बाबा माम खाना आउनु रे, मामुले भन्नुभएको। म टिभी अफ गरेर लागेँ भान्सातर्फ। मेरी श्रीमती, मेरी बहिनी, म अनि छोरी, जम्मा 4 जनाको परिवार छौँ हामी। छोरी नै 5 वर्षकी भइसकेकी छे। म मेरो परिवारमा खुसी छु। आफ्नै स्कुलको एउटा सरकारी विद्यालयमा पढाउने गर्छु। पुराना दिन अनि अतीतहरू सबै भुलिसकेको छु। जिन्दगीमा नयाँ जीवनको सुरुवात गरेको छु। मैले विवाह गरिसकेको थिएँ। पुराना पल अनि समय मैले धेरै मात्रामा भुलिसकेको थिएँ। मेरो श्रीमतीले मलाई धेरै माया गर्थिन्। आफ्नो सपरिवार छोडेर मेरो जिन्दगीमा केवल माया र साथको लागि विवाह गरेकी थिइन्। मैले पनि उनले खोजे झैँ आफूलाई गर्ने माया भन्दा धेरै माया गरेँ। अतीत भुल्छु भनेर अघि बढे पनि अतीतमा छुटेका केही यादहरू भने कहिलेकाहीँ ताजा बनेर आउँदा रहेछन्। तर मैले त सधैँ ताजा बनाउनको लागि वर्तमानलाई नै अँगालेको थिएँ। मेरी छोरी मेरो लागि सबैभन्दा प्रिय थिइन्। यस कारणले प्रिय थिइन् किनकि उनी हामी दुई दम्पतिको सन्तान मात्र होइन, मेरी प्राण थिइन्। अनि उनको नाम मैले गीता राखेको थिएँ। कसैलाई थाहा थिएन, न त मेरो श्रीमतीलाई न त मेरो छोरीलाई, किन मैले उनको नाम गीता राखेँ भनेर। किनकि मेरी श्रीमतीले पनि कहिले मलाई सोधिनन्, न त मैले बताउन नै चाहेँ। गीताले म प्रति गरेको त्यो निस्वार्थ मायाको लागि मैले जीवनभर उनलाई मेरो जीवन समर्पण त गर्नु नै थियो। त्यसै पनि म उनको लागि योग्य नभए पनि उनको नाम आफ्नी छोरीको लागि राख्दा उनलाई नै माया गरे झैँ लाग्ने गर्थ्यो। त्यसैले पनि मेरो अतीत मेरो साथमा नभए पनि छोरीको नामले म खुसी थिएँ। एउटा बाबा र छोरीको प्रेम उच्च रहन्छ। मेरी छोरी पनि स्कुलबाट आउन साथ बाबा भन्दै मतिर नै दौडिँदै आउने गर्थिन्। आमाभन्दा धेरै मलाई नै खोज्ने गर्थिन्। म पनि छोरीलाई उनको मामुभन्दा धेरै माया गर्थेँ सायद। त्यो सहर जसले मलाई गलत बाटोमा डोराएको थियो, त्यो सहर छोडेर म कतै गाउँमा सानो चिटिक्क परेको घर बनाएर आफ्नो परिवारसँग खुसी थिएँ। कुनै बेला अनेकौं नारीको शरीरसँग खेलेर हिँड्ने म आज छोरीलाई संस्कार र ज्ञानको कुरा सिकाउँछु। उनी पनि मेरो कुरा ध्यान दिएर सुन्ने गर्थिन्। हुन त बाबुआमाले गलत कार्य गरेको छोराछोरीले सुने भने उनीहरूलाई अरूको सामु मुख देखाउन लाज हुन्छ। तर धन्न मेरो कामको बारेमा कसैलाई थाहा थिएन। त्यसैले पनि म ढुक्क थिएँ। मेरो अतीतको बारेमा केवल मेरी श्रीमतीलाई मात्र थाहा थियो, किनकि कुनै दिन मेरी श्रीमती पनि मसँग पैसा दिएर शरीरसँग खेल्न आएकी थिइन्। तर आज उनै केटीसँग मैले विवाह गरेको थिएँ। समयले कोल्टी फेरिसकेको थियो। नयाँ जिन्दगीको सुरुवात गरेको पनि 5 वर्ष बितिसकेछ। हिजोको दिन कस्तो अवस्थामा थिएँ भने आज कस्तो अवस्थामा दिनचर्या गुज्रिरहेको थियो। आफ्नी छोरीलाई हेरेर म खुसी हुन्थेँ। कहिलेकाहीँ बेला बेलामा गीताको याद आउने गर्थ्यो। आजकल के गर्दै होली, कोसँग विवाह गरी, कि कतै बाहिर विदेश पो गइन् कि, यस्तै सोचहरू आउने गर्थ्यो। कहिलेकाहीँ फेसबुकका सर्च लिस्टमा उनको नाम राखेर खोज्ने गर्थेँ, तर अह, भेट्ने गाह्रो। उनको त्यो चोखो प्रेमलाई चटक्कै भुलेर केही नभनी उनीबाट टाढा गएकोमा मलाई धेरै नराम्रो लागेर आउने गर्थ्यो। माफी माग्न मन थियो, तर अब त यो 5 वर्षमा उनले मलाई पनि बिर्सिसकिन् होला अथवा जीवनमा अगाडि बढिसकिन् होला। त्यसै पनि 5 वर्ष कुनै छोटो दिन त पक्कै होइन। कति रोइन् होली अनि कति सरापिन् होली। उनको करुणामयी चित्कार मैले सुनिनँ। गल्ती मेरो थियो, तर सजाय उनले पाएकी थिएन। कहिलेकाहीँ यस्तै कुराहरू सोचेर आँखा रसाएर आउने गर्थ्यो। उनको तस्बिरसम्म थिएन मसँग। गङ्गासँग विवाह गरेपछि गीताका सारा यादहरू केवल यादमा नै सीमित राखेर मैले नयाँ जिन्दगीको सुरुवात जो गरेको थिएँ। यतिका सालसम्म उनमा पनि म जस्तै धेरै परिवर्तन आइसक्यो होला। कहिलेकाहीँ मन भारी हुँदा म पिउने गर्थेँ। मेरो मनभित्रको पीडा मैले गङ्गालाई कहिले बताइनँ। दिन बितिरहेको थियो। सरकारी जागिर त्यस्तै त हो, बिदा नै धेरै हुने। मेरी गङ्गा घरमा नै बस्ने गर्थिन्, करेसाबारीमा काम गर्थिन्। त्यत्रो अमेरिकाको ग्रिन कार्ड होल्डर भएर पनि उनी मसँग नै नेपालमा बसेकी थिइन्। मलाई पनि आफ्नै देशमा बस्न मन लागेर होला, म कतै नजाने भएपछि उनले मेरो लागि सबै त्यागेर मसँगै जीवन व्यतीत गरिरहेकी थिइन्। हामी दुवैजनाले कमाएको पैसाले घर र खेतबारी जोडेका थियौँ। केही मात्रामा सम्पन्न नै थियौँ।
मेरो गाउँमा इज्जत थियो, किनकि म एउटा सम्मानजनक पेसामा जो थिएँ। सबैले सर भनेर सम्मान गर्थे। मेरो कालो करतुत अतीतमा नै बिलाएका थिए। छुट्टीको पल म मेरो परिवारसँग घुम्न जान्थेँ। पर परसम्मका मान्छेले मलाई चिन्ने गर्थे। हुन त गाउँघरमा धेरैले चिन्छन् र सम्मान गर्छन्। यदि सहर हुँदो हो त कसैले कसैलाई वास्तासम्म गर्दैन। वास्ता गरे पनि सबैजना स्वार्थ बोकेर साथ दिए जस्तो गर्थे होलान्। त्यसैले पनि मलाई गाउँ नै रमाइलो लाग्ने गर्थ्यो। एक दिन गाउँदेखि केही पर हामी सपरिवार घुम्न निस्कियौँ। बाटोभरि छोरीसँग कुरा गर्दै उनलाई मेरो काँधमा राखेर बोकेर हिँडेँ। हिँड्दै गर्दा केही पर एउटा चौतारीमा बस्यौँ। केही मात्रामा गर्मी थियो। म थाकेको थिएँ। गङ्गालाई पानी किनेर ल्याउन लगाएँ अनि म र छोरी चाहिँ सँगै बस्यौँ। त्यति नै बेला एक युगल जोडी अँगालोमा बाँधिएर बाइक हाँक्दै हामी बसेको चौतारीमा शीतल हुनलाई आए। अँगालोमा बाँधिएर प्रेमको संसारमा हराएको देख्दा मलाई त्यो पल झलझली गीताको याद आएको थियो। म एकोहोरिएर ती युगल जोडीलाई हेरिरहेको थिएँ। अतीतका पलहरू दिमागमा घुमिरहेका थिए। त्यसै बेला मेरी छोरीले भने, बाबा, यो दादा र दिदीले किन गालामा चुम्मा गर्दै बसेको? मैले छोरीलाई भने, उनीहरू एकअर्कालाई धेरै माया गर्छन् नि त, जसरी म हजुरको मामुलाई गर्छु। छोरीले भने, अनि बाबा, हजुर र मामु पनि बिहे अगाडि यसरी नै गर्नुहुन्थ्यो? छोरीको कुराले म स्तब्ध भएँ। छोरीले जिद्दी गर्दै थिइन् अनि म उनको मुख बन्द गराउनलाई, अँ, हामी पनि यस्तै गर्थ्यौँ, भयो अब यस्तो धेरै कुरा नसोध नानी, यति सानो उमेरमा पनि यस्तो कुरा चासो लिन्छन् भन्दै उनलाई काउकुती लगाएर हँसाउन थालेँ। उनले एकै पलमा सबै कुरा भुलिन्। गङ्गा पानी लिएर आइन्। मैले सुरुमा छोरीलाई पिउन दिएँ अनि आफूले पनि पिएँ। ती युगल जोडी केही बेरमा त्यहाँबाट निस्किए। फेरि बाइकमा बसेर अँगाल्दै त्यहाँबाट हिँडे। थाहा छैन उनीहरू पछिसम्मलाई सँगै रहलान् या नरहलान्, तर प्रेममा बिताएका पल पछि छुट्टिँदा धेरै यादगार बन्ने गर्छन्, मन पोल्ने गरी। भविष्य सोचेर वर्तमानमा रमाउने कैयौँ जोडीहरू छन् संसारमा, तर कसैलाई यो थाहा हुँदैन कि भोलिका दिन उनीहरू विवाह बन्धनमा बाँधिन्छन् या बाँधिँदैनन् भनेर। तर पनि भविष्य सोचेर प्रेममा हराउँछन्। मैले त प्रेम गरे पनि आफ्नै कर्मको पापले गर्दा त्यति धेरै माया गर्ने मान्छे गुमाएको थिएँ। मेरो सजायको भागीदार गीताले भोगेकी थिए। केही बेर बसेर हामी पनि लाग्यौँ। बाटोभरि मन विचलित भएको थियो। यस्ता युगल जोडीहरू देख्दा मलाई बारम्बार गीताको याद आइरहन्थ्यो, तर पनि मैले आफ्नो परिवारलाई सोचेर आफूलाई रोक्ने गर्थेँ। थाहा छैन विवाह पश्चात यति धेरै माया पाउँदा पनि किन आफूलाई फिका फिका लाग्ने गर्थ्यो। सायद गीताको आँसुको श्राप लागेर हो कि। त्यसैले पनि होला यो 5 वर्षमा मैले गीतालाई नसम्झेको दिन थिएन। हुन त भुलिसकेको थिएँ धेरै मात्रामा, तर पनि कहिलेकाहीँ यस्तै युगल जोडी देख्दा उनको यादले धेरै नै सताउने गर्थ्यो। स्कुल बिदा थियो। घरमा श्रीमती र छोरीसँग म खेल्ने गर्थेँ भने श्रीमतीलाई सानो करेसाबारीमा सघाउने गर्थेँ। एक दिन मेरी बहिनीले भने, दादा, मेरो सबै साथीहरू एसईको परीक्षापछि काठमाडौँमा पढ्न जाने रे, म पनि जान्छु नि। काठमाडौँ सहर भनेपछि मेरो मन धड्किन थालेको थियो। त्यो सहर जसले मेरो प्रेम खोसेको थियो भने कसैको आँसुले मेरो जिन्दगीमा श्राप लागेको थियो। मैले बहिनीलाई भने, यतै गाउँकै कलेजमा पढ्दा पनि हुन्छ नि, आजभोलि गाउँका कलेजमा पनि त राम्रै पढाइ हुन्छ। मेरो कुरा बहिनीलाई मन परेन। उनी मसँग झनै जिद्दी गर्न थालिन्। हुन त सबैलाई पढाइ सकिएपछि आफ्नो साथीहरू जता जान्छन् उतै पढ्न जान मन लाग्ने रहेछ। मलाई त्यो सहरमा बहिनीलाई पठाउन मन थिएन, किनकि मैले आफै बहिनीलाई लिएर कलेजमा एडमिसन दिलाउन जानु पर्थ्यो। मैले आफ्नो स्वार्थको कारण बहिनीलाई गाली गरेँ। ऊ रिसाएर आँखाभरि आँसु पारेर गइन्। मन भारी भएर आयो अनि म लागेँ गाउँकै एउटा भट्टीमा। गीताको यादले मन पोल्न थालिरहेको थियो। गाउँको लोकल रक्सी कुटकुट पिएँ। झन् झन् याद बढ्न थाल्यो। उनीसँग बिताएको पलले आँसु खस्न लागे। वर्षौँपछि म फेरि रुँदै थिएँ। म पूर्णतया मात्तिसकेको थिएँ। रात छिप्पिँदै गइरहेको थियो। म आफूलाई सम्हाल्दै घरमा पुगेँ।
जीवनमा पहिलोचोटि यसरी बाहिर पिएर लर्खराउँदै घर गएकोमा मेरो छोरी मबाट टाढा भइरहेकी थिए। मेरो बहिनी आफ्नै कोठामा थिइन्। मेरो श्रीमतीले पनि मलाई वर्षौँपछि यस्तो अवस्थामा देखेकी थिइन्। हुन त बहिनीको कुनै गल्ती थिएन, तर मेरो त्यो अतीतको कारण मलाई त्यो सहरमा पाइला टेक्न पनि मन थिएन। म त्यो रात खाना पनि नखाई चुपचाप निदाएँ। भोलिपल्ट बिहानै उठेँ अनि फ्रेस भएँ। घरमा सुनसान थियो, कोही पनि मसँग बोलेका थिएनन्। मेरो श्रीमती मेरो छेउमा चियाको कप लिएर आइन् अनि मलाई दिँदै भन्न थालिन्, के भयो हजुरलाई, किन यसरी पिएर आउनुभएको हिजो राति? बहिनी पनि रोइरहनु भएको थियो। उहाँलाई साथीहरूसँग काठमाडौँ पढ्न पठाइदिनु न। आफ्नी एक्ली बहिनीको खुसी पनि चाहन्नुहुन्न र तपाईँ? गाउँमा भन्दा सहरमा पढाइ राम्रो हुन्छ, त्यहाँ कलेजहरू पनि धेरै हुन्छन्। गाउँको कलेजको पढाइको हालत त तपाईँलाई थाहा छ नि। उनले मलाई धेरै सम्झाइन्। अन्तत मसँग कुनै बहाना थिएन। त्यसैले श्रीमतीको कुरालाई मानेर मैले बहिनीलाई काठमाडौँ पढ्नलाई लाने भएँ। त्यो सुनेर बहिनी पनि खुसी भइन्। त्यसको केही दिनपछि बहिनीको एसईको परीक्षा सुरु भयो। बहिनी खुसी थिइन् एसईको परीक्षापछि काठमाडौँ गएर पढ्ने कुराले। तर मलाई आफूलाई सम्हाल्न गाह्रो भएको थियो। गीताको जजल्कोले मलाई गाह्रो बनाइरहेको थियो। म आफ्नी श्रीमतीलाई पठाउन पनि सक्दिन थिएँ, किनकि म चाहन्न थिएँ उनलाई मप्रति कुनै शङ्का होस्। त्यसै पनि 5 वर्षभन्दा बढी बितिसकेको थियो। समय धेरै बितेको भए पनि यादहरू झन् ताजा हुँदै जाँदा रहेछन्। बहिनीको एसईको परीक्षापछि काठमाडौँ जाने कुराले म कति पनि खुसी थिइनँ। जिन्दगीले मलाई फेरि त्यही ठाउँमा लाँदै थियो जहाँ मेरो अतीत बस्ने गर्थ्यो। त्यो दिनदेखि म भित्र खुसी झल्किएन। साथमा श्रीमती भए पनि मन मस्तिष्कमा केवल गीता मात्र नाचिरहेकी थिइन्। फिक्का हाँसोमा परिवारसँग रमाइरहेझैँ गरिरहेको थिएँ। काठमाडौँ सहरमा लुकेको थियो मेरो कालो कर्तुतसँगै मेरो नमिठो अतीत। हुन त सबै मेरो नै गल्ती थियो, दोषी म नै थिएँ, धोका पनि मैले नै दिएको थिएँ। तर पनि खै किन हो मलाई त्यो सहरदेखि झन् डर लाग्न थालेको थियो। सायद कसैको प्रेमले मलाई तर्साएको थियो अनि सताएको थियो। केही दिनपछि बहिनीको परीक्षा सकियो। परीक्षा सकिएको 3 महिनाको अवधिमा उनलाई कम्प्युटर कोर्स गर्न लगाएँ। उनले पनि त्यो खाली समयको सदुपयोग गरिन्। कम्प्युटरसँगै पार्लरको काम पनि गरिन्। मैले बहिनीलाई यो खाली समयमा यस्ता सिपहरू सिकाउँदै थिएँ, किनकि भोलिका दिन बिहेपछि आफ्नो श्रीमानबाट हेपाई सहन नसकेर एक्ली भइन् भने पनि आफ्नो जिन्दगी राम्ररी जीविकोपार्जन गर्न सकुन् भनेर। त्यसैले मैले मेरो बहिनीलाई कम्प्युटर, पार्लर, कटिङ यो सबै 3 महिनाको ग्यापमा सिक्न लगाएँ। मेरो बहिनीले पनि मेहनत गरेर सिक्न थालिन्। उनलाई आफू एसईमा पास हुन्छु र मैले उनलाई काठमाडौँ लान्छु भन्ने कुरामा पूर्ण विश्वास थियो। त्यसैले पनि उनी मन लगाएर काम सिकिरहेकी थिइन्। काठमाडौँ जाने दिन नजिकिँदै थियो भने त्यो नजिक आइरहेको दिनले मलाई व्याकुल बनाइरहेको थियो। नभन्दै 3 महिना सकियो। मेरो बहिनीले हरेक सिकाइसँगै सर्टिफिकेट पनि प्राप्त गरिसकेकी थिइन्। एसईको रिजल्ट पनि आयो। उनले ए ग्रेड ल्याएर पास गरेकी थिइन्। उनी पास भएकोमा मेरी श्रीमती खुसी थिइन् अनि म पनि खुसी थिएँ, तर त्यति धेरै खुसी हुन सकिनँ जति खुसी हुनुपर्ने थियो। घरमा खुसीको माहौल थियो। त्यही खुसियालीमा घरमा बियर र मासु ल्याएँ अनि श्रीमती र बहिनी मिलेर खाना बनाउन थाले। भन्ने बाटो थियो कि बहिनीको सफलताको खुसीमा पिउन ल्याएको भनेर, तर मनभित्रको पीडा कसले देख्न सक्थ्यो र? मैले बहिनीको खुसीमा खुसी भएर पिएको भन्दै 3-4 बोतल नै बियर पिएँ, तर मनभित्र आगो दन्किरहेको थियो। म कसैको प्रेमको हत्यारा जो थिएँ। न मसँग उनको कुनै तस्बिर थियो, न त उनीसँग मेरो कुनै। बस बितेका पलमा उनको मुहार याद गर्न मात्र सक्थेँ। तर यो 5 वर्षमा उनी पनि धेरै परिवर्तन भएकी हुँदी हो। पहिला झैँ उनी नहुन पनि सक्थिन्, तर यादमा त त्यही पुरानो मुहार नै झल्किने गर्थ्यो। त्यो दिन खुसी मनाएर बित्यो। भोलिपल्ट साँझको काठमाडौँ जाने टिकट काटेँ। घर फर्किँदा बहिनीले आफ्नो कपडाहरू सबै प्याक गरेर बसिरहेकी थिइन्। श्रीमतीले पनि मेरो सबै सामान प्याक गरिदिएकी थिइन्। बहिनीलाई कोठा खोजेर राखिदिनु थियो। मनभित्र डर र त्रास बोकेर साँझको गाडीमा बहिनी र म घरबाट निस्कियौँ, श्रीमती र छोरीसँग बिदा मागेर।
बसको यात्राभरि गीतासँग काठमाडौँ हुँदा घुमेको याद आइरहेको थियो। वर्षौँ बिते पनि उनी मेरो सम्झनामा ताजा बनेर आइरहेकी थिइन्। जुन सहरमा पाइला फेरि टेक्दिन भनेर बिहे गरेर नयाँ जिन्दगीको सुरुवात गरिरहेको थिएँ, आज पुनः त्यही सहरले मलाई बोलाइरहेको थियो। थाहा छैन नियतिले कस्तो खेल खेलिरहेको थियो म माथि। जहाँबाट म भाग्दै थिएँ पुनः त्यही ठाउँमा पुग्दै थिएँ। यतिका सालपछि म पुनः त्यो ठाउँमा जाँदै थिएँ जहाँ कसैको प्रेमको बलिदान गरेर म कायर झैँ भागेर नयाँ जिन्दगीको सुरुवात गरेको थिएँ। रातभर गाडीमा यस्तै कुरा सोच्दा सोच्दै म निदाएछु। भोलिपल्ट बिहान मात्र हामी काठमाडौँ पुग्यौँ। 5 वर्षमा धेरै त नभनौँ, तर केही मात्रामा बदलिसकेको रहेछ। काठमाडौँ झरेपछि बहिनीलाई लिएर म कोठा खोज्न थालेँ। तर बहिनीको साथीहरू केही दिन अघि नै काठमाडौँ आएका रहेछन् र कोठा खोजेर बसिसकेका रहेछन्। मेरो बहिनीले फोन गरेर आफ्नो साथीहरू बसेको ठाउँ पत्ता लगाइन् अनि उनी आफ्नै साथीहरूसँगै बस्ने कुरा गरिन्। उनका साथीहरूले पनि मेरी बहिनीलाई सँगै राख्ने कुरा गरे। साथीहरूसँग बस्न पाएर बहिनी खुसी थिइन्। म पनि बहिनी बसेको केही परको होटलमा गएर बसेँ, किनकि श्रीमतीले भनेकी थिइन् बहिनीलाई लिएर पशुपतिको दर्शन गर्न लानु भनेर। त्यसैले त्यो दिन उनलाई कोठामा आराम गर्न लगाएर म होटलमा गएर बसेँ। शरीर थाकेको थियो। थकित शरीर लिएर म एउटा होटलमा कोठा लिएर लम्पसार परेँ। बसको यात्राले शरीरको एक एक अङ्ग दुखिरहेको थियो अनि निन्द्रा पनि अपुग भएर होला म फ्रेस भएर बेडमा के पल्टिएको थिएँ, पुसुक्कै निदाएछु। धेरै सोचेर होला सपनामा गीता रोइरहेको देखेँ। सपनामा पनि मैले उनको नजिक गएर आफ्नो मुहार देखाउन सकिनँ। बस पर बसेर म पनि आँखाभरि आँसु पारेर हेरिरहेको थिएँ। त्यसै बेला उनी उठेर बाटो काट्ने बेला अगाडिबाट एउटा बसले ठक्कर दिँदा पो म चिच्याउन पुगेछु। म छसङ्ग भएर बिउजिएँ। धन्न सपना रहेछ। मेरो गला सुकेर आयो अनि छेउमा रहेको पानीको बोतलबाट पानी घटघट पिएँ। आँखाबाट आँसु खसेको रहेछ। सपनामा नराम्रो घटना देख्दा पनि विपनामा आँसु खस्दो रहेछ। गीतालाई कतै नराम्रो त भएन? केही सोचले म त्यसपछि निदाउन सकिनँ। घडी हेरेको रातको 8 बजेको रहेछ। बिहानदेखि निदाएको बल्ल उठेछु। भोक लागेर आएको थियो अनि मुख धोएर म खाना खान लागेँ। केही बेरमा खाना खाएर आएँ पुनः बेडमा। कोठा अगाडि सानो बाल्कनी थियो। त्यहाँ बसेर रातको काठमाडौँमा बलेको झिलिमिली हेरेँ। यो सहरको रात र झिलिमिलीसँग मेरो गहिरो नाता थियो। म टोलाइरहेको बेला मेरो फोन बज्यो। घरबाट श्रीमतीले गरेकी रहेछिन्। मैले त घरमा कल गर्न नै बिर्सिएछु। फोन उठाएर सबै कुरा भने अनि आफ्नो ख्याल गर्नु भन्दै उनले उताबाट फोन राखिन्। म त्यो सहरको रातमा बलेको बत्तीहरूमा आफूलाई अल्मलाइरहेको थिएँ। आज पनि उस्तै ताजा छन् यो रातमा बलेका बत्तीहरू। जब जब यो सहरमा रात पर्छ अनि धेरैको जिन्दगी लुटिन्छ। यो सहर देह व्यापार गर्ने सहर हो। कतिको घर चलेको छ, कतिको घर जलेको पनि छ। रातमा इज्जत बेचेर पैसा लुट्ने सहर हो। म आफूलाई पुनः विगतमा पाउँछु। म पनि त कुनै पल यही सहरमा इज्जत भुलेर पैसा कमाउने गर्थेँ। मलाई पनि यो सहरले अन्धकारमा धकेलेको थियो, तर यही अन्धकारले मेरो पवित्र मायालाई पनि त छुट्याएको थियो। विगतमा हराउँदै गर्दा आँखा रसाउँदै आइरहेको थियो। मेरो माया खोसिएको सहर थियो अनि म यो सहरदेखि धेरै पर गएको थिएँ। तर खै किन हो यो सहरले मलाई छोड्न मानिरहेको थिएन। बिहानी पख भयो सोच्दा सोच्दै अनि धमिलिएको सहरको बत्तीलाई सूर्यको प्रकाशले चिर्दै मेरो कोठा नै उज्यालो बनाइदियो। फ्रेस भएँ अनि बहिनी बसेको कोठामा गएँ र उनलाई लिएर गएँ पशुपति घुमाउनलाई। बहिनीलाई केही बेरपछि पशुपतिको दर्शन गराएँ अनि फर्किएर पुनः उनको कोठामा गएँ। उनका साथीहरूसहित केही बेरपछि हामी एउटा कलेजमा गयौँ एडमिसनको लागि। कलेजको बारेमा सबै बुझ्यौँ। कलेज राम्रो थियो। बहिनी र उनको साथीहरूले त्यसै कलेजमा पढ्ने निदो गरे। त्यसपछि मैले बहिनीलाई केही पैसा दिएर म लागेँ आफ्नो कोठातर्फ। बहिनीलाई सहरको बारेमा राम्ररी बुझाएर म फर्किएँ बस चढेर। बाटोभरि झ्यालबाट बाहिर हेर्दै आएँ। कोठामा जान मन लागेन। केही पर नै ओर्लिएँ। आफू पहिला बसेको कोठा जान मन लाग्यो। पाइलाहरू मेरा त्यतै बढ्न खोजिरहेका थिए। मन धड्किरहेको थियो।
गीता अझै पनि त्यो मेडिकलमा काम गर्दै होलिन् र? यतिका सालमा त पक्कै छोडी होलिन्। यस्तै सोच्दा सोच्दै म आफू पहिला बसेको घर छेउमा आइपुगेँ। मेडिकल पसल धेरै बदलिसकेको रहेछ। आधुनिकतासँगै ठूलो भइसकेको रहेछ त्यो मेडिकल। मुखमा मास्क र आँखामा चस्मा लगाएर पाइला त्यो मेडिकल भएनिर बिस्तारै बढाएँ। म सरासर त्यहाँ पुगेँ। मेरो आँखाले 5 वर्ष अघि काम गर्ने कसैलाई खोजिरहेको थियो। जब म त्यहाँ पुगेँ, एकजना बुढो मान्छे मोबाइल चलाउँदै बसिरहेका थिए। मैले दायाँ बायाँ हेरेँ, तर अरू कोही पनि देखिनँ। मलाई देखेर त्यो बुढा मान्छेले सोध्यो, के चाहियो हजुरलाई? मैले अकमकाउँदै भने, टाउको दुखेको औषधि दिनुहोस् न। उक्त बुढो मान्छेले कराउँदै भन्यो, गीता यहाँ आऊ त, मान्छे आएको छ, औषधि देऊ। मेरो धड्कनको चाल नै रोकिएझैँ लाग्यो। आँखाबाट आँसु छल्किन थाल्यो, हातहरू काप्न थाले। गीता अझै काम गर्दै रहेछिन्। मेरो गला सुकेझैँ भएर आयो। मेरो पाइला बिग्रेको घडीको सुई जस्तै टक्क अडियो। बोली फुट्न सकेन। गीतासँग आँखा कसरी जुदाउने थाहा थिएन। धन्न मुहार ढाकेको थिएँ मैले। वर्षौँपछि म गीतालाई देख्न जाँदै थिएँ। धन्न उनले मलाई चिन्ने त थिएनन्, तर पनि वर्षौँपछि उनको नामले मलाई पुनः अतीतमा धकेलेको थियो। उनीप्रति माया उर्लिएर आइरहेको थियो। नभन्दै केही बेरमा उताबाट गीताको आगमन भयो। मेरो शिर निहुरिएर आयो। गीताले मेरो अगाडि टाउको दुखेको औषधि राखिदिएन्। मैले गोजीबाट पैसा निकाल्दै शिर ठाडो पारेर उनलाई हेर्न खोजेँ, तर हिम्मत आएन। उनको मुहार नहेरी पैसा दिएँ, किनकि मेरो आँखामा आँसुको बाढी नै आइरहेको थियो। 500को नोट दिएको थिएँ। उनले पैसा फिर्ता दिने बेला आफूलाई सम्हाल्दै उनलाई बिस्तारै हेरेँ। पैसा थाप्दा पनि मेरा हातहरू काँपिरहेका थिए। जब मैले उनलाई हेरेँ तब उनले पनि मलाई हेरिन्। म उनलाई देखेर स्तब्ध भएँ। धन्न, उनी मेरी विगतकी गीता थिएनन्। मन हल्का भए चाहिँ भएर आयो। सोध्न मन थियो कि पहिला काम गर्ने केटी कहाँ छिन् आजभोलि भनेर, तर फेरि सोचेँ यो 5 वर्षमा धेरै मान्छेहरूले काम छोड्दै गए होलान् भनेर। मेरो आवाजमा रुवाईपन झल्किन सक्थ्यो, त्यसैले केही नभनी चुपचाप म त्यहाँबाट निस्किएँ। रोडपारी म बसेको घर हेरेँ। पहिलाको घरलाई अझ राम्रो र तला थपेर अग्लो बनाइएको रहेछ। म त्यतैतिर लागेँ। मेरो कोठा तल एउटा पसल थियो, छ कि नै होला भन्दै सोचमग्न बनेर म त्यहाँ लागेँ। पसल पनि केही मात्रामा बदलिएको रहेछ। उही पुरानो अङ्कल होला भनेर खुसी हुँदै गएँ, तर त्यहाँ एकजना आन्टी हुनुहुन्थ्यो। मन उदास भयो। उहाँलाई सोध्न मन थियो कि म यहाँ नहुँदा कतै गीताले मेरो बारेमा सोध्न आइन् कि भनेर। मलाई गीताको बारेमा धेरै जान्ने इच्छा लागेर आएको थियो, तर आन्टीलाई देखेपछि म उदास भएँ। म त्यहाँ टोलाएर उभिरहेको देखेर होला आन्टीले सोध्नुभयो, के चाहियो बाबु? मैले सहजै जवाफ दिएँ, आन्टी यहाँ पहिला एकजना अङ्कलको पसल थियो नि, उहाँलाई चिन्नुहुन्छ? उक्त आन्टीले भन्नुभयो, ए चिन्छु नि, म उहाँको बहिनी हो। मन एकाएक खुसी भयो। मैले सोधेँ, अङ्कल कहाँ हुनुहुन्छ आजभोलि? उनले निराश हुँदै भनिन्, केही दिन अगाडि भाउजूको निधन भयो, त्यसैले उहाँ घर जानुभएको छ। पसल होलसेल भएर खोल्नुपर्ने बाध्यताले गर्दा म यहाँ आएकी। अब 2 दिनपछि आउनुहुन्छ। तपाईँ चिन्नुहुन्छ उहाँलाई? बिचरा अङ्कल कति पीडामा हुनुहुँदो रहेछ। यो बेला मैले गीताको बारेमा सोध्न उचित नहोला। घर जाउँ या अङ्कललाई कुरेर गीताको बारेमा बुझाउँ, केही सोच्नै सकिनँ मैले। मैले त्यो आन्टीलाई जवाफ दिएँ, चिन्छु नि, 5 वर्ष पहिला म यही घरमा भाडामा बस्थेँ, त्यसैले। उहाँले भन्नुभयो, ए हो र, त्यसो भए केही दिनपछि आउनुहोस् न, भेट हुन्छ। मैले हस् भन्दै टाउको हल्लाएर म लागेँ आफ्नो कोठातर्फ, भारी मन लिएर बसमा बसेर। बाटोभरि गीतासँग हिँडेको पलहरू सम्झिएँ। केही बेरमा म होटेलको कोठामा पुगेँ अनि थचक्क बेडमा बसेँ। केही आशा अनि केही निराशा थिए। अब घर जाउँ या 2 दिन पर्खेर अङ्कललाई भेटेर गीताको बारेमा सोधेर जाउँ, मन दोधारमा भएर आयो। हुन त 5 वर्ष अघि गीतालाई कहिले भेट्दिनँ भनेर म यो सहर नै छोडेर गएको थिएँ, तर आज नियतिले पुनः मलाई यहीँ ल्याएर छोडेको थियो। त्यसैमाथि मैले बिहे गरिसकेको थिएँ।
के अब गीताको बारेमा जान्न उचित थियो र? उनले बिहे नगरी बसेको भए पनि म कहाँ स्वीकार्न सक्थेँ होला त? तर किन किन मन पोलिरहेको थियो। गीताको यादले मलाई पागल बनाइरहेको थियो। 5 वर्षपछि म पुनः मेरो अतीतलाई सम्झेर आफूलाई बेचैनीमा पारिरहेको थिएँ। घरमा श्रीमतीलाई के भनेर झुट बोलौँ, घर जाउँ या बसौँ, केही सोच्नै सकिनँ। फेरि सोचेँ, के थाहा अङ्कलबाट गीताको बारेमा केही थाहा पाउँछु कि? त्यसै पनि मेरो गल्तीको सजाय किन उनले पाउने? म माफी माग्छु उनलाई भेटेर, अनि आफूले किन त्यो पल छोडेर गएँ त्यो बताउन चाहन्छु, किनकि त्यो बोझले मलाई जिन्दगीभरि सताउनेछ। म चाहेर पनि त खुसी हुन सक्दिनँ थिएँ। कसैको साँचो प्रेम लत्याएर आफ्नो अपराध लुकाउन अरूसँगै विवाह गरेर फरार भएको कैदी झैँ जीवन व्यतीत गर्दा गर्दा म आफैलाई धिक्कार्दै थिएँ। बरु उनले जे सजाय दिए पनि स्वीकार्छु, तर मनमा बोझ राखेर बस्न चाहन्न। यही सोच मन र दिमागमा आयो अनि 2 दिन काठमाडौँमै बस्ने निर्णय गरेँ। घरमा गङ्गालाई मैले झुट बोलेँ, काठमाडौँ 2 दिन जति घुमेर आउँछु अनि साथीहरू पनि भेट्छु भनेर। गङ्गाले मलाई विश्वास गर्थिन्, त्यसैले उनले मलाई केही पनि भनेनन्। तर मन कता कता नरमाइलो मानिरहेको थियो। बिहे गरेको 5 वर्षपछि मेरो अतीत खोज्नको निम्ति आफ्नो पत्नीसँग मैले झुट जो बोलेको थिएँ, तर पनि त्यति बेला मेरो मनलाई जे सही लागेर आएको थियो म त्यही गर्न जाँदै थिएँ। अब अन्तिम विकल्प नै उही अङ्कल हुनुहुन्थ्यो। 2 दिन बिताउनु थियो मलाई यो सहरमा, जहाँ मेरो नमिठो र मिठो पल दुवै गाँसिएको थियो। यादहरू झन् गाढा हुँदै गएपछि गीत सुन्नलाई मोबाइलमा म्युजिक बजाएँ। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भन्ने गीत बज्यो। यो गीतको शब्दलाई साँच्चै नै डुबेर गाउनुभएको रहेछ स्वर सम्राट नारायण गोपालज्यूले। म ती हरेक शब्द र त्यो धुनमा बहेर गीताको यादमा आँसु बहाइरहेको थिएँ। म एक विवाहित पुरुष, त्यसैमाथि एउटी छोरी हुँदा हुँदै पनि म मेरो अतीतलाई सम्झेर रोइरहेको थिएँ। अरूलाई भन्न नसकेको कतिपय कुराहरू हामी छोरा मान्छे एकान्तमा आँसु बगाएर मन शान्त बनाउने प्रयास गर्छौँ। साँच्चै मनभित्र तिता पलहरू राखेर बाहिर झुटो मुस्कान सहितको खुसी भएको अभिनय गर्न निकै हिम्मत चाहिँदो रहेछ। गीत सुनेर झन् मनमा सियोले घोचे जे भयो। मुख धोएर होटल तल गएँ अनि केही बोतल बियर मगाएँ अनि म पुनः माथि कोठामा आएँ। अघि बढिसकेको म आज 5 सालपछि फेरि त्यही अतीतमा बल्झेर आफूलाई सम्हाल्न नसक्ने अवस्थामा पुगेको थिएँ। केही बेरमा केही बियरहरू लिएर वेटर भाइ आइपुग्यो अनि मेरो कोठाको टेबलमा राखेर गयो। मैले ग्लासमा बियर खनाएँ अनि एकै घुटमा सबै पिएँ। त्यो बन्द कोठा अनि त्यसैमाथि नारायण गोपालको गीत अनि त्यही माथि मेरो अतीत गीतालाई सम्झिँदै म रोइरहेँ। आखिर माया त अझै ताजा रहेछ। केही पल टाढा हुँदैमा साँचो माया कहाँ भुल्न सकिँदो रहेछ र? म गीताको याद र एक झलकमा आफूलाई सम्हाल्नै नसक्ने अवस्थामा पुगेको थिएँ भने झन् गीताले आफूलाई कसरी सम्हालिन् होला? त्यो दिन अनि त्यसपछिका दिनहरू कसरी बिते उसको? म सोच्न त के कल्पनासम्म गर्न सक्दिनँ थिएँ। मलाई वर्षौँपछि पश्चाताप भइरहेको थियो, कसैलाई बिना कारण केही नभनी गायब हुँदा। यतिका सालपछि माफी माग्नुपर्छ भन्ने बुद्धि आएको थियो। थाहा छैन नजिक भेटेको दिन म कसरी उनको आँखामा आँखा जुदाएर बोल्न सक्छु होला। तर मलाई यो बोझ बोकेर जिन्दगीभरि पीडामा बाँच्नु पनि त थिएन। बढीमा बढी मलाई पिटेर मन शान्त पार्ली या त नराम्रो अपशब्द बोलेर मलाई छोडेर जाली। तर जे जस्तो भए पनि मैले गल्ती गरेको छु, त्यति त सहन सक्छु। यही माफी माग्ने कुराले म घर जान सकिनँ। मलाई यो सहरले विगतको गल्ती सुधार्ने मौका दिनको लागि होला पुनः यो सहरमा मलाई बोलाएको थियो। गीता जहाँसुकै किन नहोस् भगवान, मलाई अन्तिमचोटि भेट गराइदेऊ। एक हुन त सकिएन, तर माफी माग्ने हिम्मत अवश्य दिनु भन्दै म भगवानलाई सम्झिरहेको थिएँ। यो पल मैले आफूलाई म विवाहित हुँ भन्ने कुरा नै बिर्सिएको रहेछु। म आफूलाई अपराधी सम्झिरहेको थिएँ। पिउँदा पिउँदै म मात्तिसकेको थिएँ। मलाई योसम्म थाहा थिएन कि गीता नेपालमा छिन् या विदेशमा, विवाह गरिन् या गरिनन्, बाँचेकी छिन् या। मैले मेरो मनलाई रोक्दै भने, उनी मरेको सोच्नु नै मेरो जिन्दगीको ठूलो पाप हुनेछ। भगवान, उनलाई केही नराम्रो नहोस्।
गल्ती मैले गरेको छु भने सजाय पनि मैले मात्र पाऊँ। यस्तै भन्दै भरभराउँदै म रुँदा रुँदै निधाएछु। त्यो रात मैले खाना पनि खाइनछु। मातेर निधाएको म भोलिपल्ट मात्र ब्युँझिएछु। टाउको दुखिरहेको थियो। घरबाट पनि धेरै कल आएको रहेछ। मैले कल गरेर आफू थाकेर निधाएको बहाना गरेँ अनि श्रीमतीलाई पर्सि आउने कुरा गरेँ। बहिनीलाई पनि फोन गरेँ। उनी र उनका सबै साथीहरू इन्ट्रान्स परीक्षामा पास भएको कुरा सुनाइन्। त्यसपछि उनलाई मेहनत गरेर पढ्नु भनेर सम्झाएर फोन राखेँ। आफू फ्रेस हुन गएँ। फ्रेस भएर आएँ। बाहिर कतै जान मन थिएन, तर पनि निस्किएँ पशुपति मन्दिरमाथिको डाँडाको चौतारीमा बस्नको लागि, जहाँबाट तल जल्दै गरेको लास देख्न सकिन्थ्यो। कोही मरेको लास जलाइरहेका थिए। लास जल्दै गर्दा उसका प्रिय मान्छेहरू कोही रुँदै थिए त कोही टोलाइरहेका थिए। आजभोलि मन्दिर जस्तो पवित्र स्थानमा धेरै प्रकारका मान्छे भेटिन थालेका छन्। कोही जल्दै र जलाउँदै थिए, कोही युगल जोडी घुम्दै थिए, कोही फुलपाती बेच्नमा व्यस्त थिए त कोही पूजा गर्न, कोही टिकटक बनाउन उफ्रिँदै थिए। जहाँ सबै रमाइरहेको बेला लास जलाउनेका आफन्त र म मात्र उदास थियौँ होला। म चारैतिर बसेर यो सबै दृश्य मन र मस्तिष्कमा समेट्दै थिएँ। खासै घाम लागेको थिएन। शीतल र सुस्तरी हावाका झोकाहरू बतासिँदै थिए। गीताको यादमा म हराइरहेको थिएँ। एक्लै उनीसँग बिताएको पल सम्झेर मुस्कुराउँदै थिएँ। मुस्कुराउँदै गर्दा आँखाबाट आँसु पनि खस्दै थिए। अब उनी केवल यादमा मात्र जो थिइन्। कहिलेकाहीँ अतीत बल्झिँदा आँसु आफै खस्दो रहेछ। केही बेर बसेर पशुपतिनाथसँग केही बिन्ती बिसाएर म लागेँ पुनः होटलतर्फ। यो 5 वर्षमा हरेक कुरा फेरियो, जिन्दगी फेरियो, तर याद र अतीत न मेटियो न फेरियो नै। कसैसँग बिताएको पलहरू कहिले नमेटिँदो रहेछ। बस मान्छेहरू भुलेको चाहिँ नाटक मात्र गर्दा रहेछन्, तर वास्तवमा कहिलेकाहीँ आफूले माया गरेको मान्छेलाई हरेकले याद गर्ने रहेछन्। म त्यहाँबाट निस्केर आफ्नो होटलतर्फ लागेँ। भोलिको दिन मैले गीताको बारेमा केही जानकारी पाउने दिन थियो। बिचरा त्यो पसले अङ्कलले आफ्नो मान्छेलाई सधैँको लागि गुमाएको बेला म कसरी सोध्नु होला गीताको बारेमा? तर पनि जान्नु थियो। उहाँलाई हौसला दिएर भए पनि आफूलाई सम्हाल्नु थियो। त्यो दिन जसो तसो बित्यो। साँझ पर्दै गयो अनि रात पर्यो। भोलि कहिले होला भनेर छटपटाउन थालेँ। घडीको सुई पनि ढिलो चले झैँ लागेर आउन थाल्यो। निद्रा पटक्कै लागेन। बेलुकाको खाना खाएर म बेडमा पल्टिएँ, तर गीताको यादले मलाई निदाउन दिएन। आशा र खुसी दुवै थिए म भित्र। भोलिको सूर्योदय कहिले होला र जाउँला भनेर बस्दा बस्दै गीत सुन्दा सुन्दै ननिदाई छटपटीमै त्यो रात बित्यो। बिहानी पख उठेर फ्रेस भएँ, कफी पिएँ अनि केही घन्टापछि खाना खाएर लागेँ म 5 वर्ष अघि बसेको कोठातर्फ। मनभरि उत्साह बोकेर म केही बेरको गाडीको यात्रापछि त्यो पसल सामु पुगेँ। एकजना अङ्कल थिए, केही केस फुलेका, तर उहाँ नै थिए। मैले परबाट नै देखेर दगुर्दै नजिक गएँ। उहाँ काम गर्दै हुनुहुन्थ्यो। मैले पछाडिबाट अङ्कल भनेर बोलाएँ। उहाँले मतर्फ हेर्नुभयो अनि आकाश बाबु भन्दै आँखाभरि आँसु पारेर अँगालेर पुनः भन्नुभयो, तपाईँ कोठा छोडेर गएको 7-8 महिनासम्म गीता नानी जहिल्यै आएर तपाईँको बारेमा सोधेर रुन्थिन्, तर मसँग कुनै जवाफ हुन्थेन। साँच्चै उनले हजुरलाई धेरै माया गर्थिन्। सायद उनको आँसु र माया देखेर होला भगवान्ले यतिका सालपछि फेरि हजुरलाई यहाँ ल्याएको छ। उहाँले यति भन्दा मेरो आँखाबाट आँसु खसिसकेका थिए। मैले रुँदै भने, अहिले गीता कता छिन् अङ्कल? उहाँले आफ्नो आँसु पुछ्दै भन्नुभयो, खै बाबु, उनी त्यस दिनदेखि आउन छोडिन्, तर केही महिनापछि पुनः आएकी थिइन्। तर त्यो दिन जे देखेँ अनि सुने मेरो आँखा रसायो। मैले अत्तालिँदै सोधेँ, के भयो गीतालाई? मेरो कुरा सुनेर उहाँले भन्नुभयो, साँच्ची बाबु तपाईँलाई थाहा छैन उनलाई के भयो भनेर? म डराएको थिएँ, के भएछ गीतालाई भनेर। मैले हडबडाउँदै भने, छिटो भन्नुहोस् न अङ्कल, के भयो गीतालाई?
अङ्कलले भन्नै लाग्दा गङ्गाको फोन आयो। मैले फोन उठाएर एकैछिन बोलेँ अनि राखेँ। फोनमा मैले गङ्गा भनेर सम्बोधन गरेको देखेर अनि छोरीसँग बोलेको सुनेर अङ्कलले भन्नुभयो, बाबुले बिहे गर्नुभयो? मैले गरेँ भन्ने इसारा दिएँ। उहाँले फेरि सोध्नुभयो, अनि गीता नानी? मैले केही भन्न सकिनँ, न त विस्तार नै गर्न सकेँ। उहाँले भन्नुभयो, धेरै ठुलो पाप गर्नुभयो बाबु, कसैको साँचो प्रेम ठुक्राएर उसलाई मर्नु न बाँच्नु बनाउनु भयो। मैले भने, त्यो पल अवस्था नै त्यस्तै थियो अङ्कल, प्लिज भन्नुहोस् न के भएको थियो गीतालाई? अङ्कलले केही नभनी सरासर पसलभित्र छिर्नुभयो अनि एउटा डायरी दिनुभयो। उहाँले डायरी दिँदै भन्नुभयो, गीता नानीले धेरै वर्ष पहिला नै दिनुभएको थियो यो डायरी। कुनै दिन हजुर आउनुहुन्छ र उहाँको बारेमा सोध्नुहुन्छ भन्ने विश्वास थियो गीतालाई। आज वर्षौँपछि उनको प्रेमले हजुरलाई तानेर यहाँ ल्याएको छ। लिनुहोस् हजुरको प्रेमको चिनो, मैले जतनले सम्हालेर राखिदिएको छु। मैले डायरी लिएँ। अङ्कलले भन्नुभयो, मैले सायद सबै भन्नु आवश्यक पर्दैन होला। उनले डायरी दिएर जाने बेला भनेकी थिएन, जबकि आकाशले यो पढ्नेछ तब उसले हरेक कुरा बुझ्नेछ। म 5 वर्ष अघि गीताले छोडेर गएको डायरी लिएर आँसु बगाउँदै थिएँ। म डायरी लिएर जानै लाग्दा अङ्कलले पछाडिबाट भन्नुभयो, आकाश बाबु, मैले साँचो प्रेम कस्तो हुँदो रहेछ भन्ने कुरा गीता नानीबाट सिकेँ। आज विश्वास पनि भयो कि उनको प्रेममा शक्ति रहेछ र त आज वर्षौँपछि हजुर उनलाई खोज्दै आउनुभयो। म पछाडि फर्किन पनि सकिनँ अनि सरासर गाडी चढेर म आफ्नो कोठामा फर्किएँ। सोचेको भन्दा धेरै जान्ने मौका पाएँ गीताको बारेमा। उनी केवल मेरो बारेमा सोध्न 7-8 महिना मात्र लगातार आइरहेन् अनि मेरो बारेमा सोधेर हरेक दिन आँसु बगाइन्। बिचरी कति धेरै याद गरेर कुनै दिन त मेरो बारेमा थाहा पाउँछु कि भनेर आइरहेन्। पर्खाइको पीडा उनले भोगिन् अनि म सारा कुरा भुलाएर नयाँ जिन्दगीको सुरुवात गर्न व्यस्त थिएँ। कोही कसरी यति लामो समयसम्म कसैलाई कुर्न सक्छ? मेरो आँखाबाट आँसु बगिरहेका थिए। डायरी खोल्ने हिम्मत भएको थिएन। अङ्कलको कुरा मात्रले पनि मलाई मर्नु जे बनाइरहेको थियो। मैले यतिका सालसम्म उनलाई खोज्नसम्म आइनँ। 5 वर्ष कसरी बिताइन् होला थाहा छैन। जति आँसु पुछ्न खोज्छु उति गीतालाई सम्झेर आँसु खस्ने गर्थ्यो। मलाई हिम्मत बढेन गीताले लेखेको डायरी खोल्न पनि। तर नखोली मन कसरी बुझाउन सक्थे होला र? गीतालाई के भयो भनेर एकदमै पिर परिरहेको थियो। अङ्कल आत्तिनु भएको देखेर मन डराइरहेको थियो। त्यसैले आँसु पुछेर बिस्तारै डायरी उठाएँ। लक लगाएको थियो डायरी, छेउमा चाबी झुन्डिएको थियो। बिस्तारै लक लगाएँ अनि खोलेँ। तर डायरी पल्टाउने बेला मेरो फोनमा कल आयो। श्रीमतीको फोन रहेछ। मैले आँसु पुछेर फोन उठाएँ। छोरी अचानक बिरामी भएको कुरा जानकारी गराइन्। म हतार हतार सबै कपडा प्याक गरेर लागेँ घरतर्फ जाने गाडीको टिकट काट्न। साँझको गाडी पाएँ अनि त्यसैमा चढेर लागेँ घरतिर। रातमा छोरीको याद आइरह्यो। सन्तान हो, माया लाग्दो रहेछ। त्यसैमाथि उनी त मेरो प्रिय छोरी थिएन, गीता। म भोलिपल्ट बिहानै घर पुगेँ। छोरीको ख्याल गरिरहेकी थिइन् गङ्गाले। मलाई देखेर आँसु तप्प बगाइन्। म छोरीको नजिक गएँ अनि सुमसुम्याएँ। उनलाई अचानक हनहनी ज्वरो आएको रहेछ। अहिले केही मात्रामा कम भएको कुरा गरिन् गङ्गाले। म आफू त्यसबेला सँगै नभएकोमा गङ्गासँग माफी पनि मागेँ अनि छोरीलाई सुमसुमाउन थालेँ। उनी पनि केही बेरमा बिउजिन्। मलाई देखेर खुसी भइन्। कहिलेकाहीँ औषधिले मात्र नभएर आफूले चाहेको मान्छे साथमा छ भने पनि त्यो माया र साथले निको हुनलाई हिम्मत दिँदो रहेछ। म मेरी छोरीको हिम्मत थिएँ सायद, त्यसैले उनलाई केही मात्रामा सन्चो भएको थियो। मलाई उनले अँगालिरहेन्। काठमाडौँबाट उनको लागि केही पनि ल्याउन नसकेकोमा माफी मागे। छोरी बुझ्ने थिइन्। खेलाउन भन्दा ज्यादा उनलाई मेरो यादले सताएको रहेछ। त्यसैले पनि उनी कमजोर परेर बिरामी भएकी थिइन् जस्तो लाग्यो। केही दिन म छोरीको साथमा रहेँ। उनको साथमा रहँदा म आफूलाई हराउने गर्थेँ, सारा पीडा भुल्ने गर्थेँ। केही दिनपछि छोरी पनि निको भइन् अनि स्कुल जान थालिन्।
छोरी बिरामी हुँदा गङ्गाले केही परको मन्दिरमा भाकल गरेकी रहेछिन्, जसको कारण उनी बिहान नै मन्दिर गएकी थिइन्। काठमाडौँबाट आएपछि मैले मेरो झोला खोलेको थिएन। गीताको डायरीको याद आयो। हत्तपत्त झोला खोलेर हेरेँ, तर झोला रित्तो थियो। गङ्गाले सबै कपडा पट्याएर दराजमा राखिदिइसकेकी रहेछिन्। डायरी झोलामा थिएन। कोठाभरि खोजेँ तर भेटिनँ। तनावग्रस्त भएँ। कतै गङ्गाले त पढिनन्? मुख सुकेर आयो। केही सोच्ने आएन। फेरि पनि खोज्न थालेँ। नभन्दै उक्त डायरी मेरो स्कुल जाने झोलामा भेटेँ। सायद गङ्गाले स्कुलको डायरी सम्झेर त्यहाँ राखिदिएकी हुँदो हो। मैले हत्तपत्त डायरी झिकेँ। गङ्गाले पढिन् या पढिनन् थाहा थिएन, तर विश्वास थियो कि उनले मेरो सामान नसोधी कहिले खोजतलास गरेर हेर्दिन थिइन्। डायरी समाउँदा गीताको याद झलझल्ती आयो। आँखा पनि अनायासै रसायो अनि बिस्तारै मैले डायरी पल्टाएँ। पहिलो पाना खोल्दा मेरो आँखा रसाए। गीताको फोटो थियो, मुसुक्क हाँसेर खिचिएको। वर्षौँपछि उनलाई देख्दा मन भक्कानिएर आयो। उनको त्यो जादुमय मुस्कानलाई मैले खोसेर आँसुमय बनाइदिएको थिएँ। उनको फोटोको साथमा लेखिएको थियो, समर्पित मेरो मान्छेलाई, अनि तल लेखिएको थियो, आकाश। उनको तस्बिरलाई चुमिरहेँ अनि छातीमा राखेर अँगालेँ। रोइदिएँ भक्कानिएर जोर जोरले। गीताको नाम लिँदै रोएँ। आँसुले गला भिजिसकेका थिए। डायरीको अर्को पाना पल्टाउन मन लागेन, तर पनि गीताको बारेमा जान्न मन थियो। त्यसैले बिस्तारै छातीबाट निकालेर डायरी हातमा राखेँ अनि पल्टाएँ। डायरीमा यसरी लेखिएको थियो, प्रिय आकाश, हजुरलाई धेरै धेरै सम्झना अनि माया हजुरकी प्यारी गीताको तर्फबाट। आशा छ यो डायरी हजुरको हातसम्म पुग्नेछ। यति शब्दहरू लेख्दा पनि कति धेरै आँखा रसाएका छन्। हजुरलाई नसम्झेको कुनै दिन छैन। हजुरलाई भेट्न आउँदाको दिन म निकै खुसी थिएँ। आफ्नो परिवारसँग भेटाउने कुराले म उत्साहित थिएँ। कति धेरै विश्वास दिलाएर हजुरसँग भेट गराउन ल्याएकी थिएँ। हजुर अरू केटा जस्तो हुनुहुन्न भनेर विश्वस्त गराएकी थिएँ। तर हजुर त्यो दिन आउनु भएन। फोन कति गरेँ तर लागेन। धेरै बेर कुर्दा पनि हजुर नआउनु भएपछि मामु रिसाएर घर जानुभयो। जाने बेला मामुले हजुरको बारेमा सबै केटा उस्तै हुन्छन्, धोकेबाज भन्दै गाली गर्नुभयो, जुन सुनेर म रोएँ। मामुले मलाई सँगै लाने कुरा गर्नुभयो, तर म गइनँ, किनकि हजुर आउनुहुन्छ भनेर म पर्खेर बसेँ। बेलुकाको 7 बजेसम्म कुरेँ, तर हजुरको कुनै अत्तो पत्तो भएन। हजुरलाई ल्याइदिएको फुल ओइलिएर सुक्यो, आँखाको आँसु पनि सुक्यो, तर हजुर आउनु भएन। अनि म त्यही फुल छोडेर हजुर बस्ने कोठामा आएँ। तर पसलमा बस्ने अङ्कलले भन्नुभयो कि हजुर त गाउँ जानुभएको छ भनेर। सायद केही समस्या आएर होला भनेर मन बुझाएँ, किनकि योभन्दा पहिला पनि हजुर त्यसरी नै आत्तिएर गाउँ जानुभएको थियो। मनलाई सान्त्वना दिँदै अङ्कललाई आकाश आउनुभयो भने खबर गर्नु है, म पर मेडिकलमा काम गर्छु भन्दै गएँ। अङ्कलले पनि हुन्छ भनेर भन्नुभयो। मनलाई दह्रो बनाएर घरतिर लागेँ। घरमा जसले जे भने पनि मैले कसैको कुरा सुनिनँ। बरु केही दिनपछि उहाँ आउनुहुन्छ भनेर आफ्नो मनलाई दह्रो बनाएँ। मेडिकलमा काम गर्न जान्थेँ अनि काम सकिना साथ अङ्कललाई सोध्न जान्थेँ, तर सधैँ निराश हुन्थेँ। अङ्कललाई पनि मेरो माया लागेर होला सधैँ हौसला दिनुहुन्थ्यो। मेरो भरिएको आँखा देखेर उहाँ पनि उदास बन्नुहुन्थ्यो। मलाई गीता नानी, आकाश बाबु आउनुहुन्छ, चिन्ता नगर, उहाँ त्यस्तो हुनुहुन्न, कति धेरै माया गर्दिरहेछु नानु, चिन्ता नगर, सबै ठिक हुन्छ भनेर सम्झाउनुहुन्थ्यो। हर दिनको आवत जावतले उहाँसँग बाबा र छोरी झैँ घनिष्ठ सम्बन्ध गाँसिएको थियो। उहाँले पनि आफ्नो नम्बरबाट धेरै कल गर्नुहुन्थ्यो, तर फोन लाग्दैन थियो। मैले त यति धेरै कल गरेँ, कुनै दिन लाग्छ कि भनेर, तर सधैँ उपलब्ध हुन सकेन मात्र भन्थ्यो। अङ्कललाई पनि थाहा रहेनछ हजुरको गाउँ, नत्र म खोज्दै भए पनि आउने थिएँ। बिस्तारै बिस्तारै मेरो मन डराउन थाल्यो। हजुर फेरि फर्किएर नआएको देखेर मन अत्तालिन थाल्यो। घर मालिकलाई कल गरेर सोद्धा थाहा पाएँ कि हजुरले कोठा छोडेर सधैँको लागि आफ्नो घर जानुभयो भनेर। एक महिना लगातार हजुरको बारेमा सोधखोज गरेर बित्यो, तर हजुरको कुनै खबर पाइनँ।
म धेरै रोएँ हजुरलाई सम्झेर। अङ्कलसँग भेटेर हजुरकै कुरा गरेर रोइबस्थेँ म। मेरो माया लाग्दो बोली सुनेर उहाँ पनि रुनुहुन्थ्यो। रातमा हजुरलाई सम्झेर नरोएको कुनै पल हुँदैनथ्यो। आशाहरू निराशामा परिणत हुँदै जाँदै थियो। आँखाबाट बग्ने आँसु पनि सुक्दै जान थालिसकेका थिए। घरमा बिहेको कुरा चलाउन थालिसकेका थिए। तर एक महिनापछि थाहा पाएँ कि मेरो पिरियड त भएको नै रहेनछ। आफ्नै मेडिकलबाट प्रेग्नेन्सी जाँच्ने साधन ल्याएर चेक गर्दा थाहा पाएँ कि म त प्रेग्नेन्ट भएको रहेछु। त्यसपछि त म धेरै आत्तिएँ। यो पीडा म कसैलाई पनि सुनाउन सक्दिनँ थिएँ। जसलाई सुनाउनु आवश्यक थियो ऊ बेपत्ता थियो। न घरमा भन्न सक्थेँ न अङ्कललाई नै। बिहे अघि यो सब गर्नाले मेरो जिन्दगी बर्बाद भएको थियो। म समाजमा मुख देखाउन लायक नहुने भएकी थिएँ। कोठा थुनेर रुनु सिवाय मसँग कुनै उपाय थिएन। जाडो मौसम आउँदै गरेको हुनाले म अलि बाक्लो कपडा लगाउने गर्थेँ ताकि कसैले थाहा नपाउन् भनेर। हजुरको पेट बोकेर म दिनहुँ हजुरको बारेमा बुझ्न जान्थेँ। आज त केही खबर पाउँछु कि भन्ने आशा सधैँ आइरह्यो, तर हरेक दिन म निराश भएर फर्कनु सिवाय अरू कुनै उपाय थिएन। हाम्रो प्रेमको निशानी दिनहुँ बढ्दै थियो। मलाई यो समाज र आफ्नो परिवारसँग हाम्रो प्रेमको निशानीलाई जन्म दिने मन थियो। काश हजुर साथमा भएको भए मभन्दा धेरै खुसी हजुर बन्नुहुन्थ्यो होला। म कल्पनामा हराउँदै हजुरलाई सम्झेर मुस्कुराउने प्रयास गर्थेँ। आफूले चाहेको अनि माया गरेको मान्छे साथमा नहुँदा त्यसमाथि प्रेमको निशानी बोक्नुको पीडा भोग्ने नारीले मात्र बुझ्न सक्छे। म अबुझ त थिइनँ, न त अनपढ नै थिएँ, तर प्रेम भन्ने कुरा यस्तो हुँदो रहेछ कि हामी आफूले चाहेको मान्छेसँग शरीर साट्न कुनै हिचकिचाउँदैन रहेछौँ। हुन त भोलिका दिन समाजले थाहा पाए भने थुक्लान्, अनेक नामले सराप्लान्, तर माया प्रेममा शरीर नसाट्ने यो संसारमा को छैन होला र? आखिर हरेकलाई आफ्नो प्रेमप्रति जो विश्वास हुन्छ, झन् हामी छोरी मान्छेले त जसलाई माया गर्यो उसैसँग बिहेको सपना देखिसकेका हुन्छौँ। मैले पनि त्यही विश्वास र सपना हजुरमा देखेकी थिएँ। तर आज हेर्नुहोस् त, हजुरकी गीता धारिलो हतियारको मुखमा छे। अलिकति हल्लिए मात्र भने पनि यो समाजले रेट्न पछि पर्दैन थिए शब्दहरूको प्रहार गरेर। तर पनि मैले हिम्मत गरेर यो सबै पीडा सहन्छु भनेर जन्माउने निर्णय गरेँ। मैले माया गरेर हजुरलाई शरीर सुम्पिएको गलत हो र? सँगै बाँच्ने र मर्ने कसम खाएका थियौँ, के ती सबै झुटा थिए र? म आफ्नो मनको पीडाहरू डायरीमा लेख्ने गरेको छु आजभोलि। हजुर साथमा नभए पनि हजुरको चिनो छ नि मसँग। तर माया गरेपछि आफ्नो मान्छे यस्तो बेलामा साथ होस् भन्ने हरेक नारीको चाहना हुने रहेछ। मलाई एकदमै हजुरको याद आएको थियो ती पलहरूमा। तर कहिलेसम्म मैले यो कुरा लुकाउन सक्थेँ होला र? एक न एक दिन लुकेको कुरा अवश्य बाहिर आउँछ भने झैँ मलाई कोठामा बसिरहेको बेला एक्कासी व्यथा लाग्यो। यतिका महिनासम्म धाउँदा पनि हजुरको बारेमा केही थाहा पाउन सकिनँ। अनि यतिका महिना लुकाउँदा लुकाउँदै पनि नियतिको खेल भनौँ या के, मेरो पीडाको चिच्याहट मामुले कोठाबाट सुन्नुभयो। बाबा बाहिर विदेशमा हुनुहुन्थ्यो। मामुले जब मेरो हालत देख्नुभयो तब उहाँ टाउकोमा हात राखेर रुन थाल्नुभयो। एक्लै छोरी थिएँ, त्यसैमाथि मैले उहाँहरूको इज्जत जाने काम जो गरेकी थिएँ। मामुले त्यो अवस्थामा गालीसम्म गर्न सक्नु भएन, किनकि उहाँले आफ्नो छोरीमाथि गर्नुभएको विश्वास धुलोमा मिलेको थियो। मेरो चिच्याहटमा पीडा छल्किन्थ्यो। एउटी नारीको पीडा उसकी आमाले नबुझे कसले बुझ्छ होला र? जे जस्तो भए पनि आमा हो, जस्तो गल्ती पनि भुलेर सन्तानको खुसीमा साथ दिनु पर्दो रहेछ। सन्तान जन्माउँदाको पीडा हरेक विवाहित नारीले भोगेका हुन्छन्। आफ्नो शरीरको हजारौं हड्डी टुटे झैँ भए पनि सन्तान जन्माउन पछि पर्दैनन्। मेरो हालत त्यस्तै थियो। एउटा अपरिचित केवल मायाको भरमा विश्वास गरेर मैले हजुरको सन्तानलाई जन्म दिन जाँदै थिएँ। समाजले थाहा पाउलान् भनेर मेरी आमालाई चिन्ता लागेर उहाँले झ्याल ढोका सबै थुन्नुभयो अनि मलाई साहस दिन थाल्नुभयो। त्यो पल यति धेरै हजुरको याद आयो कि मेरा बगेका हरेक आँसुहरू हजुरमा समर्पित थियो। एकातिर हजुरको अत्तो पत्तो नभएको पीडा अनि अर्कोतिर बिना बाउको सन्तान।
त्यसमाथि म 7 महिना हुँदा नै मलाई व्यथा लागेको थियो बच्चा हुनको लागि। बेलै नभइकन सन्तान जन्माउँदा झन् कति गाह्रो हुन्छ होला। एउटी नारीलाई योभन्दा ठूलो पीडा के होला र संसारमा? प्राण नै जाला झैँ गरेर सकी नसकी जसो तसो पीडा जति सबैलाई हिम्मत बनाएर पसिनै पसिना भई आँसुको समुद्र बगाएर भए पनि अन्तत मैले हाम्रो प्रेमको निशानीलाई जन्म दिएँ। त्यो पल काश हजुरले हाम्रो निशानीलाई देख्नु भएको भए कति धेरै खुसी भएर बोक्नुहुन्थ्यो होला। हजुर जस्तै जन्मिएको थियो बाबु, हाम्रो छोरा जन्मिएको थियो। म खुसीले त्यो पल आफ्नो प्रेमको निशानीलाई हेर्दै रुँदै रमाएँ अनि चुमेँ। मामु पनि धेरै रुनुभयो। बाबालाई यो सबै कुरा थाहा थिएन, न त मामुले भन्नु नै भयो। धन्न जे जस्तो भए पनि मामुले साथ दिनुभयो। मलाई घरमा नजरबन्द गरियो अनि कसैसँग भेट्न पनि दिनु भएन। हाम्रो निशानीलाई आकाश नामाकरण गरे। त्यही बच्चाको मुहार हेरेर बाँच्ने हिम्मत जुटाएँ। कुनै दिन हजुरसँग भेट होला र हजुरलाई हाम्रो मायाको चिनो सुम्प्यौँला भनेर दिन गर्नु सिवाय अरू कुनै बाटो थिएन। हजुर साथमा नहुँदा धेरै पीडा पाएकी थिएँ। आशा छ कुनै दिन खोज्दै आउनुहुनेछ। त्यतिन्जेल म हजुरलाई पर्खेर बस्नेछु। मलाई विश्वास छ हजुरले मलाई धेरै माया गर्नुहुनेछ। हामी छिट्टै एक हुनेछौँ। यही आशामा केही महिना बित्यो। मलाई पनि हल्का भएको महसुस भयो। मामुलाई भनेर म पुनः हजुरको बारेमा बुझ्न गएँ। यतिका महिनापछि अङ्कलले मलाई देख्दा छक्क पर्नु भएको थियो। म दुब्लाएर ख्याउटी भएकी थिएँ। चिन्न नै गाह्रो हुने गरी अर्कै भएकी थिएँ। अङ्कलले यतिका महिना कता हराएकी थियो भनेर सोद्धा मैले केही लुकाउन सकिनँ। उहाँलाई सबै कुरा भने। उहाँ मेरो कुरा सुनेर धेरै रुनुभयो। अविवाहित नारीले बिहे अघि बच्चा पाउनु भनेको यो समाजमा कलङ्कको टीका लगाउनु जस्तै हो। उहाँले म प्रति धेरै दया र माया देखाउनुभयो। एक साल बित्दासम्म हजुरको बारेमा थाहा नपाएपछि लाग्यो सायद हजुरले मलाई भुल्नुभयो होला या त बिहे गर्नुभयो होला भनेर। मन र दिमागबीच सधैँ झगडा हुने गर्थ्यो। बाबु हुर्किँदै जाँदै थियो। अन्तत हजुरलाई भेट्ने कुनै बाटो नभएपछि डायरीमा आफ्नो पीडा पोख्न थालेँ, यो सोचेर कि कुनै दिन हजुर पनि मलाई खोज्दै आउनुहुन्छ भनेर। बाबुलाई सुताएर म हरेक दिन आफ्नो पीडा डायरीमा आँसु खसाल्दै लेख्ने गरेको छु आजभोलि। थाहा छैन यो डायरी कहिलेसम्म हजुरको हातमा पुग्ने हो। अङ्कलमाथि विश्वास थियो कि यो डायरी उहाँको हातबाट अवश्य हजुरसम्म कुनै दिन पुग्नेछ भनेर। हजुरसँग बिताएको हरेक पल सम्झिएर कहिले एक्लै हाँस्ने गरेको छु अनि कहिले एक्लै रुने पनि गरेको छु। बिस्तारै डिप्रेसनले मलाई च्याप्दै गइरहेको थियो। चञ्चल मेरो मन रमाएर खुसी हुने मेरो मुहारमा आजभोलि आँसु र उदासीपनले डेरा जमाएको छ। हजुरको एउटा फोटोसम्म छैन मसँग। आफै सोच्नुहोस् त, कसरी बिताएँ होला यतिका महिना हजुरको यादमा। मेरो तस्बिर त हजुरसँग धेरै होलान्, तर पनि एउटा तस्बिर डायरीको पहिलो पानामा राखिदिएको छु, ताकि हजुरलाई मेरो मुस्कान देखेर यो नलागोस् कि म खुसी छैन भनेर। म खुसी छु, हजुर साथमा नभए पनि मसँग हजुरको चिनो छ। केही हप्तापछि बाबा विदेशबाट आउँदै हुनुहुन्छ। मामुलाई पनि बिस्तारै म प्रति रिस उठ्न थालेको छ। बेला बेला शब्दहरूको प्रहार गरेर घोच्नुहुन्छ। यस्तो पाप बोकेर हाम्रो इज्जत फाल्ने भइस भन्दै मुख छाड्नुहुन्छ। यो हाम्रो पाप होइन नि है आकाश, यो त हाम्रो प्रेम हो। तर अब परिवारले पनि बुझ्न छोडेका छन्। बाबाको सामु मुख देखाउन सक्दिनँ, त्यसैले बाबु बोकेर कहीँ टाढा जाने निर्णय लिएकी छु। हाम्रो निशानीलाई कसैले पाप भन्दा मन दुख्दो रहेछ। जे जस्तो भए पनि म त आमा हो नि, पीडा हुन्छ। आफ्नो सन्तानको लागि लड्न सक्छु, जहाँ जसरी भए पनि काम गरेर पाल्न सक्छु, तर कसैको नमिठो बाणी सुनेर म बस्न सक्दिनँ। लेख्दा लेख्दै डायरीका पाना सकिन थाले। भोलि या पर्सि घर छोडेर जाँदैछु। हजुरलाई नभेटेसम्म त मर्दिन होला नि। दैव पनि यति निष्ठुर त पक्कै छैन होला नि। अङ्कललाई डायरी थमाएर कतै टाढा आफ्नो सन्तान लिएर जाँदैछु। यो डायरी पाउन साथ मलाई खोज्न आउनुहुनेछ भन्ने विश्वास गरेकी छु।
आशा छ मेरो पवित्र प्रेमले हजुरलाई जहाँ भए पनि तानेर अवश्य ल्याउनेछ। आफ्नो सन्तानको मुहार हेर्न मन लाग्दैन होला र हजुरलाई? थाहा छैन मैले के गल्ती गरेँ जसको सजाय आजसम्म भोग्दैछु। जहाँ रहे पनि पर्खिरहनेछु हजुरलाई यो श्वास रहेसम्म, अनि हाम्रो मायाको चिनोलाई सम्हालेर राख्नेछु, हुर्काउनेछु। आशा छ यो खाली सिउँदोमा हजुरले नरङ्ग्याएसम्म मेरो प्राण जाने छैन। बाँचुन्जेल अरूको हेला सहे पनि, पीडा सहे पनि, समाजको अपशब्द सहेर बाँचुला म, तर मर्नु अघि हजुरको हातको सिन्दुर लगाएर सुहागन भई मर्न पाऊँ। पर्खिरहेकी छु, छिट्टै आउनुहोस् है। समाजले दिन लागेको कलङ्कबाट मलाई र हाम्रो प्रेमको निशानीलाई आफ्नो नाम दिनुहोस् है। प्रतीक्षा छ हजुरको आकाश। उही हजुरलाई धेरैभन्दा धेरै माया गर्ने हजुरकी प्राणभन्दा प्यारी गीता। डायरी सकिएको थियो। डायरी पढेर सकिन्जेलसम्म मेरो शरीर पसिनाले निथ्रुक्क भिजेका थिए भने आँखा रोएर सुन्निएर राता भएका थिए। मेरो आँसुको भेल गीताको शब्द जति पनि भावुक र पीडावाला थिएन होला। उनले यति धेरै पीडा भोगेकी रहेछिन् कि म कल्पनासम्म गर्न सक्दिनँ। मेरो गलत काम लुकाउने चक्करमा मैले गीताको जिन्दगी बर्बाद गरेको रहेछु। हाम्रो प्रेमको चिनो पनि छ भन्ने थाहा पाएर खुसी पनि भएँ। सारा कुरा भुलेर गीतालाई खोज तलास गरेर अहिले नै भेट्न पाए अँगालेर सिउँदो भरिदिन मन लागेर आयो। हाम्रो छोरो कत्रो भयो होला? तर यो अब सम्भव थिएन। मैले केही नबुझी बिहे गरिसकेको थिएँ। गीताको पवित्र प्रेम मैले बुझ्न सकिनँ। मेरो गल्तीको सजाय उनले यतिका सालदेखि भोगिरहेकी थिइन्। आफैलाई पिटे जोर जोरले, तर यो दुखाइ पनि गीताको बलिदानको छेउमा फिक्का पर्थ्यो। आज बिहे गरेको वर्षौंपछि म उनको चोखो प्रेम बुझेर रोँदै थिएँ। अहिले कहाँ होली, के गर्दै होली? समाजले श्रीमान खोइ भनेर अनेक प्रश्न गरे होलान्। कैयौँ नरपिचास पुरुषहरूले एकल नारी देखेर शरीर छुने प्रयास गरे होलान्। सम्झिँदा पनि मन नै थर्र कापेर आउने गर्थ्यो। थाहा थिएन अब म के गरौँ। श्रीमती र छोरीलाई छोडेर गीतालाई खोज्न जाउँ या विगतलाई यसै भुलिदेऊ? एकातिर प्रेम, अर्कोतिर श्रीमती, जसले सारा संसार त्यागेर केवल मेरो लागि मात्र आएकी थिइन्। म यस्तै सम्झिएर रुँदै थिएँ। त्यसै बेला गङ्गा आइपुगिन्। गङ्गाले मेरो आँखाहरू रातो भएको देखिन्। आँसुले शरीर सबै भिजेको पनि देखिन्। हातमा रहेको डायरीका हरेक पानाहरू मेरो आँसुले भिजेको देखिन्। मलाई यस्तो हालतमा देखेर उनी दगुर्दै आइन् अनि मेरो आँसु पुस्दै के भयो भनेर सोध्न थालिन्। उनले मलाई अँगालेर सम्हाल्दा म झन् भक्कानिएर रुन थालेँ। मेरो रुवाई देखेर उनी पनि रुन थालिन्, किनकि म यसरी पहिला कहिले पनि रोएको थिइनँ। म रुँदा रुँदा थाकिसकेको थिएँ, त्यसैले निदाउन पुगेँ। मेरो हालत एकदमै नाजुक भइसकेको थियो। थाहा छैन मैले गीताको पीडामा आँसु बगाइरहेको थिएँ या आफ्नो गल्तीमा, तर वर्षौँपछि म कसैको प्रेम नबुझेर रुँदै थिएँ। ढिलो चाँडो जिन्दगीमा मान्छेले आफूले गरेको गल्तीको सजाय पाउँछ भने झैँ मैले सजाय पाइरहेको थिएँ। म कति बेला निदाएँ थाहा भएन, तर जब म बिउजिएँ रात परिसकेको रहेछ। मेरो छेउमा गङ्गा थिइन्। छोरी आज चाँडै निदाइसकेकी रहेछिन्। म बिउजिँदा पनि मेरो आँखाबाट आँसु झर्न रोकिएको थिएन। मेरो बेड छेउमा गङ्गा पनि रोइरहेकी थिइन्। उनको हातमा गीताले लेखेको डायरी थियो। सायद उनले पनि मेरो डायरी पढिन् होला र त रोइरहेकी थिइन्। उनले आफ्नो आँखाको आँसु पुछ्दै भनिन्, हजुरलाई यति धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ, तर बिना कारण किन छोड्नुभयो? मैले गर्दा तपाईँ दुईजनाको बिछोड भए जस्तो भयो मलाई। मैले गङ्गालाई केही कुरा पनि लुकाउन चाहिनँ अनि सबै कुरा भने। जुन कुरा सुनेर उनी पनि एकपल त स्तब्ध भइन्, किनकि गङ्गालाई जस्तो गीतालाई मेरो कामको बारेमा थाहा थिएन। तर गङ्गाले भनिन्, विगतमा जे भयो भयो सबै सकियो, तर अब वर्षौँपछि गीताको डायरी पढेर उसले भोगेको पीडा पढ्दा लाग्यो हजुरले भेटेर माफी माग्नै पर्छ, नत्र यो बोझ बोकेर न हजुर खुसी बस्न सक्नुहुन्छ न त म नै।
के गर्नुहुन्छ सोचेर गर्नु। 5 वर्ष हजुरसँग बिताएकी छु, यति ठुली छोरी पनि छे, आफ्नो विचारले गर्नुहोला। जे गरे पनि म हजुरको साथमा रहनेछु। गीताको प्रेमले हजुरलाई बोलाइरहेको छ। थाहा छैन उनले हजुर विवाहित भएको कुरा थाहा पाएपछि के गर्लेन्, किनकि उनलाई अझै विश्वास छ कि कुनै दिन हजुर उनलाई खोज्दै आउनुहुनेछ र अपनाउनुहुनेछ भनेर। यति भनेर सुक्क सुक्क गर्दै उनी भान्सातर्फ लागिन्। गङ्गाले भने झैँ म आफूले गीतालाई खोजेर भए पनि उनीसँग आफ्नो गल्तीको माफी माग्नुपर्छ, किनकि उनले मेरो गल्तीको कारण यत्तिका वर्षदेखि पीडा जो पाइरहेकी थिइन्। मैले आफू विवाहित भएको कुरा पनि बिर्सनु हुँदैन थियो। अब जे जस्तो भए पनि मैले गीतालाई सबै कारण खुलेर बताउनुपर्छ, नत्र यो बोझले म जिन्दगीभरि आफूलाई माफी दिन सक्दिन थिएँ। म सरासर उठेर भान्सामा गएँ अनि गङ्गालाई अँगालेर भने, हरेक कुरा ठिक गरेर म आउनेछु। मेरो गल्तीको कारण कुनै अर्को नारीले पीडा भोगिरहेको कुराको बोझ म पनि जिन्दगीभरि बोक्न चाहन्न अनि कसैको साँचो प्रेमको बदनाम पनि गर्न चाहन्न। म उनको सामु माफी मागेर केही नभनी छोडेर गएकोमा सबै कारण भन्नेछु, तर अवश्य म फर्केर आउनेछु। यो मेरो बाचा भयो तिमीलाई। यति भनेर मैले गङ्गाको टाउकोमा हात राखेर कसम खाएँ। उनले पनि विश्वास गरिन् अनि केही हप्तापछि छोरीको जन्मदिन परेकाले छोरीको जन्मदिन मनाएर काठमाडौँ जाने सल्लाह दिइन् अनि हामीले एकअर्कालाई अँगालो हाल्यौँ। त्यसपछि एकअर्काको आँसु पुछेर खाना खान थाल्यौँ। त्यसपछि किचनको सबै काम सकेर उनलाई आफ्नो छातीमा सुताएर हामी निधायौँ। अर्को दिनदेखि म आफ्नो काममा जान थालेँ। गीताको डायरी सम्हालेर राखेको थिएँ, तर पनि मन विचलित थियो। हुन त बिहेपछि आफ्नै श्रीमतीलाई आफ्नो श्रीमानको अर्की कुनै केटी छे जसले धेरै माया गरेर पर्खिरहेकी छे भनेको थाहा पाउँदा धेरै नै पीडा हुन्छ। तर पनि गङ्गाले आफूलाई सम्हालेकी थिइन्, किनकि उनी धेरै बुझ्ने केटी थिइन्। म बुझ्न सक्थेँ उनलाई निकै पीडा भइरहेको छ भनेर, तर पनि उनी खासै पीडा भएको छैन चाहिँ गरेर मलाई देखाउँथिन्। म केही पनि गर्न सक्दिनँ थिएँ। केही भुल सुधार्नु जो थियो मैले। मेरो जिन्दगीले मोड लिन जाँदै थियो। छोरीको बर्थडे आउँदै थियो। छोरी खुसी थिइन्। गङ्गासँग राम्ररी नै कुराकानी भइरहेको थियो। त्यसपछिका दिनमा घरमा गीताको कुरा निस्किएको थिएन, तर पनि सोच्दी हो घरमा एक्लै बसेर मेरो र गीताको बारेमा, किनकि उनले पनि त मैले जस्तै गीताको डायरी जो पढेकी थिइन्। उनलाई पनि गीताको प्रेम देखेर रुन बाध्य बनाएको थियो। एउटी नारी अर्की नारीको म प्रतिको प्रेम देखेर विचलित हुनु स्वाभाविक थियो। यहाँ सिन्दूर र साँचो प्रेमबीच म खडा थिएँ। केही दिनपछि छोरीको बर्थडे आयो। धुमधामले छोरीको बर्थडे मनायौँ। उनका सबै साथीहरू आएका थिए भने गाउँका केही आफन्त र साथीभाइलाई पनि बोलाएका थियौँ। सबैले छोरीलाई आशीर्वाद दिए। केही बेरमा बर्थडे सकियो। छोरी पनि खुसी थिइन्। उनलाई धेरै गिफ्ट आएका थिए। छोरीको खुसीमा हामी दुवैजना खुसी भएका थियौँ। गङ्गालाई पनि थाहा भइसकेको थियो कि छोरीको नाम मैले किन गीता राखेँ भनेर। उनलाई त्यसैबाट थाहा भएको थियो कि म पनि गीतालाई धेरै माया गर्थेँ भनेर। तर पनि उनी चुपचाप थिइन्। छोरीलाई यो सबै कुरा थाहा थिएन। सायद कुनै दिन ठुलो भएपछि थाहा पाउँथिन् होली। त्यही भएर पनि होला मैले छोरीलाई किन यति धेरै माया गर्थेँ भन्ने कुरा गङ्गाले थाहा पाएकी थिइन्। तर पनि मैले गङ्गालाई माया र साथको कहिले कमी हुन दिएको थिइनँ। हो, मैले गङ्गालाई आफ्नो विगत यतिका वर्षसम्म बताएको थिइनँ। हुन त मैले नै बताउन चाहिनँ, किनकि म आफ्नो सबै विगत भुलेर अघि बढ्न चाहेको थिएँ। तर सोचे जस्तो कहाँ हुन्छ र, नियतिलाई यो कुरा मन्जुर थिएन। समय आफ्नै गतिमा चलिरहेको थियो। स्कुलको बिदा आउन साथ म काठमाडौँ जाने भएको थिएँ। गङ्गा केही उदास देखिन्थिन्। उनलाई सम्झाउन पनि म सक्दिनँ थिएँ। विगतमा भएको त्यो परिस्थितिको लागि मैले माफी माग्नु आवश्यक नै थियो। गङ्गालाई त मेरो विगतको पेसाको बारेमा पनि सबै थाहा थियो, तर पनि उनले मसँग जिन्दगी बिताउन चाहेकी थिइन्। तर गीतालाई त मैले कहिले थाहा नै दिइनँ, न त उनलाई भन्न नै सकेँ। डर लाग्थ्यो कतै मेरो काम थाहा पाएर उनले छोडेर जाने हुन् कि भनेर। तर समयले यस्तो खेल खेल्यो कि मैले चाहेर पनि बताउन सक्ने स्थिति आएन। उनको आमाको अगाडि म कसरी आफ्नो मुहार देखाउन सक्थेँ होला र?
अनि कसरी उनको मामुले मेरो मुहार हेर्न सक्नुहुन्थ्यो होला र? बुढा विदेशमा भएको मौका छोपी मसँग शारीरिक प्यास मेट्नु भएको थियो। आमासँग शरीर साटेर छोरीसँग बिहे गर्न म कहाँ सक्थेँ होला र? फेरि विवाहपछि गीताकी आमाले ब्ल्याकमेल पनि त गर्न सक्थिन्। यस्तै कुराहरूले गर्दा त मैले गीतालाई केही नभनी छोडेर आएँ। तर के थाहा उनको पवित्र प्रेमले मलाई एक दिन रुवाउँछ भनेर। जे जस्तो भए पनि विगतमा मैले पनि त उनलाई धेरै माया गरेको थिएँ, तर उनले त आजसम्म मलाई पर्खेर बसिरहेकी छिन्। उनलाई त यो पनि थाहा छैन कि मैले बिहे गरिसकेको छु, मेरो छोरी छ भनेर। झन् यदि म पहिला बसेको ठाउँमा नगएको भए उनको डायरीभित्रको शब्द त्यही पानामा नै कैद हुन्थे, त्यही नै बन्द हुन्थे। न त मैले उनको पीडारूपी प्रेम बुझ्न सक्थेँ, न त मलाई पछुतो नै हुन्थ्यो। तर नियति पनि झुकेको थियो उनको प्रेममा, त्यसैले त मलाई त्यहाँसम्म डोर्याएर लगेको थियो। स्कुलको बिदा हुन लागेको थियो। झरीको मौसम सुरु भइसकेको थियो। बर्सातमा कुनै दिन गीतासँग भिजेको खुब याद गर्थेँ। यो झरीले उनीसँगको स्पर्श याद दिलाउने गर्थ्यो। यो झरीसँगै हामी दुईको गहिरो नाता थियो। पानी आकाशबाट बर्सिएर धरतीलाई आफ्नो प्रेम प्रकट गर्दै थियो। म एक्लै रमाउँदै थिएँ। म छोरीसँग धेरै नजिकिनुको कारण र छोरीको नाम गीता राख्नुको कारण गङ्गाले मजासँग बुझिसकेकी थिइन्। तर पनि उनले त्यो कुरामा कहिले न्यु खोजिनन्। अरू महिलाहरूले जस्तो आफ्नो श्रीमानको प्रेमको बारेमा थाहा पाउँदा केही बखेडा खडा गरिनन्। अझै उनले मलाई हौसला दिइन्। आफ्नो गल्तीको सजाय जिन्दगीभरि मनभित्र राखेर भोग्नुभन्दा एकचोटि भेटेर माफी माग्नु भनेर उनैले मलाई सम्झाएकी थिइन्। सायद उनलाई पनि गीताको प्रेमले मजबुर बनाएको थियो। उनी पनि त स्तब्ध थिइन् कि कोही केटी कसैलाई यति धेरै माया कसरी गर्न सक्छ भनेर। झरी रोकिने कुनै छाँटकाट थिएन। स्कुल पनि बिदा भएको थियो। गङ्गाले काठमाडौँ जानको लागि सबै कपडाहरू सामानहरू ब्यागभित्र मिलाएर राखिदिएकी थिइन्। उनले ब्यागभित्र लुगा राख्दै भनिन्, जसरी भए पनि खोजेर सबै कुरा भन्नुहोला। बिचरीले वर्षौँदेखि हजुरको बाटो हेरेर बसेकी छे। उनको प्रेमले म आफै पनि रोएको छु। कहिलेकाहीँ यो पनि सोचेँ कि उसको प्रेम टुक्राएर हजुरले ठुलो पाप गर्नुभयो झैँ लाग्छ। तर उसले हजुरलाई पाएको भए मैले पनि त हजुरलाई पाउने थिएन होला। आफ्नो ख्याल गर्नु, गीतालाई भेटेपछि माफी माग्नु, अनि एकचोटि म पनि बोल्न चाहन्छु उनीसँग। भेटेपछि मिल्छ भने एकचोटि मलाई पनि कल गर्नु है। गङ्गा बुझ्ने थिइन्। मलाई शङ्काको नजरले कहिले हेर्दिन थिइन्। बरु मैले नै आजसम्म उनलाई यो सबै कुरा लुकाएर उनको मन दुखाएको थिएँ सायद। मैले उनीसँग माफी मागेँ यो सबै कुरा लुकाएकोमा, तर उनले यसमा माफी माग्नुपर्ने कुनै कुरा छैन भनेर मलाई सान्त्वना दिइन्। नभन्दै स्कुलबाट एक हप्ताको छुट्टी लिएर म काठमाडौँ जानको लागि रात्रि बसको टिकट काटेँ। गङ्गा र छोरी दुवैजना मलाई छोड्न आएका थिए। मन भारी भएको थियो यो पटक, किनकि म एक विवाहित पुरुष, यति धेरै माया गर्ने छोरी र श्रीमती हुँदा हुँदै पनि म आफ्नो विवाह अगाडिको प्रेमिकालाई भेट्न जाँदै थिएँ। गङ्गाको सिन्दुरले मेरो बाटो छेकेनन् आफ्नो प्रेम भेट्नको लागि, तर पनि मसँग उनको लागि कुनै शब्द थिएन यो बलिदानको लागि। म चुपचाप बस चढेँ। उनी मलाई भरिएको आँखाले ओझेल नहुन्जेलसम्म हेरिरहेन्। गाडीको यात्राभरि गङ्गा र गीताको यादले सताइरहेको थियो। कुनै बेला माया ठूलो हुन्थ्यो भने कुनै बेला सिन्दुर, तर आज मेरो लागि दुइटै बराबर थिए। सिन्दुर जोगाउनु पनि थियो र आफ्नो कर्तव्य पालन पनि गर्नु थियो। अनि अर्कोतिर कसैको साँचो प्रेममा आफूलाई झुकाएर पश्चातापमा माफी पनि माग्नु थियो। मैले दुईजना स्त्रीलाई गुमनाम बनाएर राखेको थिएँ। दुईजनाको भावनासँग खेलेको थिएँ। एकअर्काको बारेमा नभनेर मैले दुवैजनालाई ढाँटेर छल गरेको थिएँ। दुवैको दोषी म मात्र थिएँ। समयसँगै चल्दा जिन्दगीले मलाई आज विगतमा गरेको पापको भागीदार बनाएको थियो। गङ्गा जस्तो बुझ्ने श्रीमती मैले पाएको थिएँ। यतिका सालपछि पहिलोचोटि उनको मन दुखाएको थिएँ। विवाहपछि कुनै पनि नारीको मन मेरी गङ्गाको जस्तो ठूलो हुँदैन, जसले आफ्नो श्रीमानलाई उसको विगतको प्रेमिकालाई भेट्ने अनुमति दिन्छे। गङ्गा साँच्चै महान थिइन्। गीताको बारेमा सोच्दा उनले प्रेमको परिभाषा यसरी दिएकी थिइन् कि हर पुरुष होस् या नारी, उनको प्रेमको जय जयकार गर्थे होलान्। उनको चोखो प्रेममा कुनै खोट थिएन। यतिका सालसम्म उनी आफ्नो प्रेमी फर्किएर आउला भन्ने आशमा आफ्नो सारा जीवन पर्खाइमा बिताइरहेकी थिइन्। त्यो रातको यात्रा अनि त्यसैमाथि वर्षाको मौसम, मेरो मानसपटलमा दुवैजनाका कुराहरू खेलिरहेका थिए। म गीतालाई अन्तिमचोटि भेट्न जाँदै थिएँ, त्यो पनि यत्तिका वर्षपछि। झोलामा उनकै डायरी बोकेको थिएँ। बेला बेला उनको डायरी खोलेर उनको तस्बिर हेर्ने गर्थेँ। उनको मुस्कुराएको तस्बिर देखेर आँसु खस्ने गर्थे। सायद अब त उनले मुस्कुराउन पनि छोडेकी होलिन्, किनकि उनको त्यो मुस्कान नै मैले खोसिदिएको थिएँ। उनी मेरो यादमा रोइरहँदा म कसैको अँगालोमा थिएँ। पछुतो लागेर आएको थियो गीतालाई केही नभनी छोडेर गएकोमा। तर म पनि के गर्न सक्थेँ होला र? त्यो पल परिस्थिति नै त्यस्तै थियो। यस्तै सोच्दा सोच्दै अनि बसको अन्धकार यात्रामा झरीसँगै आँसु बहाउँदै म निदाउने प्रयास गर्दै थिएँ। भोलिपल्ट बिहान म काठमाडौँ ओर्लिएँ। सुरुमा त एउटा होटल बुक गरेँ अनि आराम गरेँ। रातको यात्रा अनि त्यसैमाथि बसको यात्राले जिउ दुखिरहेको थियो। गीतालाई भेट्ने आशमा वर्षौँपछि म पुनः त्यही सहर पसेको थिएँ जुन सहरले मेरो प्रेम खोसेको थियो। कोठामा केही बेर आराम गरेर म पहिला बसेको कोठा तल बस्ने अङ्कललाई भेट्न गएँ। उहाँ पसलमा नै हुनुहुन्थ्यो। उहाँलाई देख्दा अनायासै आँखा आँसुले भरिएर आयो। उहाँले पनि मलाई देख्नुभयो। मैले उहाँलाई गएर अँगालेँ अनि रोएँ। मेरो रुवाईमा उहाँले थाहा पाउन सक्नुहुन्थ्यो कि म गीताको यादमा आँसु बगाइरहेको छु भनेर। उहाँले मेरो आँसु पुस्दै भन्नुभयो, नरुनुहोस् आकाश बाबु, यहाँ संसारको रीत नै यस्तै छ। साँचो प्रेम गर्नेलाई यस्तो परीक्षा दिनुहुन्छ कि भगवानले उनीहरू छुट्टिन बाध्य हुन्छन्। अङ्कललाई पनि मेरो बारेमा केही थाहा थिएन कि म काठमाडौँ बस्दा के काम गर्थेँ भनेर। उहाँले फेरि भन्नुभयो, आज वर्षौँ बित्यो बाबु, तर आज पनि ताजै लाग्छ। गीता नानीले हरेक दिन आँसु बगाएर हजुरको बारेमा सोधीखोजी गरेको। यति धेरै माया गर्ने गीता नानी आज कता छिन् कसैलाई थाहा छैन। झन् त्यसैमाथि उनी आमा बन्नेवाला थिइन्। बिचरी कसरी दिन बिताइरहेकी होलिन्। म रोइरहेको थिएँ। मैले अङ्कललाई भने, अङ्कल, म यो सहरमा गीतालाई कहाँ खोज्नु होला? आज पनि उनी मलाई पर्खेर बसिरहेकी छिन् होली। मेरो छोरो भएको छ, उनी कुन हालमा छिन् केही थाहा छैन। कता खोजौँ, के गरौँ केही थाहा छैन। मलाई आफ्नो गल्तीको पछुतो भएको छ अङ्कल, म उनीसँग माफी माग्न चाहन्छु। अङ्कलले भन्नुभयो, लगभग 6 वर्षपछि भगवान्ले हजुरलाई गीता नानीको प्रेम याद दिलाएर तानेर यहाँसम्म ल्याएको छ भने पक्कै भगवान्ले नै जुराइदिनुहुनेछ। चिन्ता नगर्नुहोस् बाबु, छिट्टै भेटाइदिनुहुन्छ। अङ्कलले मलाई हौसला दिनुभएको थियो। मलाई पनि विश्वास थियो कि मैले पनि छिट्टै उनलाई भेट्नेछु भनेर। अङ्कलसँग गीताको डायरीमा भएको सबै कुराहरू सेयर गरेँ। उहाँ पनि रुनुभयो। मैले भन्दा धेरै उहाँलाई गीताको बारेमा थाहा भएको थियो। उहाँले गीताको प्रेम म प्रति देख्नु भएको थियो। मैले त बस केही पल त समय बिताएको थिएँ उनीसँग। प्रेम गर्दिन भन्दा भन्दै पनि उनीसँग मेरो प्रेम बसेको थियो। हुन त उनकै प्रेमले गर्दा मैले मेरो गलत काम छोडेको थिएँ। जसले सुधार्यो मलाई आज उनै पीडामा थियो। जसले सही बाटो देखायो उसलाई नै मैले पीडा र आँसु दिएको थिएँ। अङ्कलसँग बिदा मागेर म पशुपतिनाथको दर्शन गर्न गएँ। माथि उकाली चढेर परबाट नै भगवानलाई सम्झिएर गीतासँग छिट्टै भेट होस् भनेर आँसु झार्दै बिन्ती राखेँ। भगवानसँग पनि माफी मागेँ आफूले गल्ती गरेकोमा। केही बेर त्यहाँ बसेर म लागेँ कोठातर्फ। कोठामा बसेर म पुनः गीताले लेखेको डायरी खोलेर उनको तस्बिर हेर्दै गीतासँग बिताएको पलहरू सम्झिएर बसेँ। साँझतिर म पुनः पहिला गीताले काम गर्ने ठाउँमा गएँ र उनको तस्बिर देखाउँदै सोधेँ, तर कसैले पनि नचिनेको कुरा गरे। मन खिन्न भएर आयो। उनीसँग बसेर कफी पिएको क्याफेमा पनि गएर सोधेँ, तर कसैले चिनेनन्। अनि पुनः फर्किएर आफ्नै कोठामा आएँ। हुन त यो 6 वर्षमा कति काम गर्ने मान्छे फेरिन्छन् अनि हरेकको मुहार कसलाई याद हुन्छ र? त्यसैले पनि म उदास मुहार लिएर फर्किएँ। रातमा पुनः ठुलो पानी पर्यो। गङ्गालाई घरमा कल गरेँ। उनले यतातिरको चिन्ता नगर्नु, बरु आफ्नो ख्याल गर्नु भन्दै सम्झाइन्। मैले केही बेर गङ्गा र छोरीसँग फोनमा कुरा गरेँ र फोन राखिदिएँ।
रातभरि पनि निदाउन निकै मुस्किल पर्यो। गीताको तस्बिर हेरेर उनीसँग बिताएको पल सम्झिँदै निदाएँ। बिहानी पख सबेरे उठेँ। खाजा खाएर बहिनीलाई भेट्न गएँ। मलाई देखेर बहिनी खुसी भइन्। उनले पढाइमा मन लगाएर पढिरहेकी थिइन्। बहिनीको पढाइप्रतिको लगाव र मेहनत देखेर मन खुसी भयो। उनलाई केही खर्च दिएर म लागेँ गीताको खोजीमा। उनीसँग घुम्न गएको हरेक ठाउँमा गएर उनलाई खोजेँ, तर कतै पाउन सकिनँ। हुन त यो 6 वर्षमा उनले पनि त मलाई मैले जस्तै हामीले बिताएको हरेक ठाउँमा खोजिन् होला। नभेट्दा मलाई जस्तै उनलाई पनि त पीडा भयो होला। कति मन दुख्यो होला उनको। आज त्यो मैले महसुस गर्दै थिएँ। हरेक ठाउँमा खोज्दा पनि गीतालाई भेट्न सकिरहेको थिइनँ। प्रहरी चौकीमा गीताको फोटो देखाएर खोजौँ भने के आधारले खोजौँ? उनी को हुन् हजुरको भनेर सोद्धा मसँग जवाफ थिएन। त्यसैले म जान सकिनँ। मसँग उपाय केही नै थिएन। उनी यहीँ काठमाडौँमा बस्छिन् या यो देश या सहरै छोडेर कतै बस्छिन्, मलाई केही थाहा थिएन। तर म पागल झैँ उनको तस्बिर हेर्दै हरेक ठाउँमा खोजिरहेको थिएँ। सायद उनले पनि त मैले जस्तै विगतमा यसरी नै पागल झैँ मलाई खोजिन् होला। उनीसँग त मेरो फोटोसम्म थिएन, तर मसँग त उनको तस्बिर थियो। आफ्नो काखमा हाम्रो प्रेमको चिनो बोकेर यो घाम पानी केही पनि नभनी कति खोजिन् होला। म यस्तै सोच्दै आँखाभरि आँसु पार्दै गीतालाई खोजिरहेको थिएँ। एकै पलमा आकाश कालो हुँदै गयो अनि ठूलो वर्षा हुन थाल्यो। म एउटा सानो घुम्तीमा ओत लाग्न गएँ। पानी जोडले पर्न थाल्यो। म बसेको घुम्ती छेउमा एउटा युगल जोडी पनि पानीबाट जोगिनलाई आए। एकअर्काको अङ्गालोमा बाँधिएर मायाको संसारमा हराएर त्यो वर्षातको मजा लिइरहेका थिए उनीहरू। उनीहरूले मलाई उनीहरूको यो पल कैद गर्नलाई एउटा फोटो खिच्न लगाए। मैले पनि उनीहरूको यो रमाइलो पललाई फोनको क्यामेरामा कैद गरिदिएँ। उनीहरू आफ्नो तस्बिर हेरेर रमाइरहेका थिए। म उनीहरूलाई हेरेर आफ्नो विगतको दिनहरू सम्झिँदै थिएँ। एकै पलमा त्यो केटी पानीमा गएर रुच्न थालिन् अनि केटाले उनको भिडियो बनाउन थाल्यो। आहा, यो पल कति रमाइलो थियो उनीहरूको लागि। तर यदि भोलिका दिन उनीहरू एक हुन सकेनन् भने यही रमाइलो पल याद गरेर आँसु खसाउनु पर्थ्यो। हे भगवान, यिनीहरूको मायामा कसैको नजर नलागोस्। म मनमा नै उनीहरूको प्रेमको सफलताको लागि प्रार्थना गरिरहेको थिएँ। उनीहरूको प्रेम देख्दा म पनि हराइरहेको थिएँ। आफूले माया गरेको मान्छे साथमा हुँदा त हरेक पल नै कति प्यारो लाग्ने रहेछ। उमेर छँदै प्रेममा रमाउनु पर्दो रहेछ। अनि माया गाढा छ भने आफ्नो बनाइहाले भने झन जिन्दगी खुसीले भरिँदो रहेछ। म पनि त रमाएको थिएँ गङ्गाको माया र साथमा, तर मेरो अवस्था उनीहरूको जस्तो थिएन। मैले त आफूले चाहेको मान्छेलाई त्यागेर अर्कीलाई रोजेको थिएँ। म त प्रेमको अपराधी थिएँ। केही बेरको बर्सातपछि पानी केही मात्रामा रोकिएको थियो। उनीहरू एकअर्कालाई अँगाल्दै त्यहाँबाट गए। म उनीहरू गएको परसम्म हेरिरहेँ। त्यसपछि म पनि लागेँ आफ्नो कोठातर्फ। आज पनि गीताको बारेमा केही थाहा पाउन नसकेकोमा मन उदास थियो। कोठामा पुगेर खुकुरी रम मगाएँ अनि झ्याल छेउमा बसेर काठमाडौँ सहर हेर्दै पिउन थालेँ, विगतमा हराउँदै। थाहा छैन मैले गीतालाई कहिले भेट्छु, तर भेटेको दिन मेरो हालत के होला, म कसरी सम्हाल्न सक्छु होला आफूलाई? अनि उनले मलाई यतिका वर्षपछि देख्दा कसरी सम्हाल्न सक्छिन् होला? वर्षौँ पछि चाहेको मान्छे भेट्दा पक्कै रुन्छिन् होला। उनी मलाई देखेर अँगाल्न आउँछिन् होला, तर म त विवाहित छु, अब कसरी अँगाल्न सक्थेँ होला र? गङ्गाको सिन्दुरको लाज पनि त राख्नु छ। गीतालाई 6 वर्ष पहिला छोडेर गएँ। यो 6 वर्षको पीडामा झन् मैले आफू विवाहित भएको कुरा गर्दा उनीमाथि के बित्ला? म यस्तै सोच्दै पिउन थालेँ। विगत सम्झिँदा पनि आँसु खस्थ्यो भने आउने दिन सम्झिँदा पनि। गीतालाई भेटेर के म उनलाई अपनाउन सक्छु होला र? अब गङ्गामाथि त्यो अन्याय गर्न सक्छु होला र? फेरि गीतासँग हाम्रो मायाको चिनो छ। बाउविहीनको सन्तान उसलाई बनाउन पनि त सक्दिन थिएँ। गीताले यो सबै यतिका वर्षसम्म कसरी सहेकी होली? मेरो पनि त कर्तव्य छ नि उनलाई उनको प्रेमको दर्जा दिने अनि हाम्रो सन्तानलाई मेरो नाम दिने। तर के यो सबै गङ्गाले स्वीकार गर्लिन् र? कुन स्त्रीले चाहन्छे कि उसको श्रीमानले सौता ल्याओस् र सँगै बसौँ भनेर? म अन्यलमा थिएँ। त्यसै बेला मेरो फोनमा नयाँ नम्बरबाट कल आयो। मैले कल उठाएँ। एक आवाज जुन सुनेर मेरो आँखा रसाए। कल मेरो बहिनीको साथीले गरेकी थिइन्। मेरो बहिनीलाई डेङ्गु भएको रहेछ। मच्छरले टोकेर उनी सिकिस्त भएपछि अस्पताल लगेका रहेछन्। म हतार हतार अस्पतालतर्फ लागेँ। त्यहाँ पुग्दा बहिनीको हालत एकदमै नाजुक थियो। धन्न धेरै ढिला नभएको जानकारी डाक्टरले गरे। अलिअलि ज्वरो आउँदा पनि वास्ता नगरेको कुरा उनको साथीहरूले बताए। पढ्न बस्दा साँझतिर मच्छरले टोक्ने गरेको उनको साथीहरूले बताए। बहिनी बिरामी भएको कुराले मैले गीतालाई खोज्ने मौका पाइरहेको थिइनँ। घरतिर गङ्गालाई बताउन पनि चाहिनँ, फेरि उनले चिन्ता लिन्छन् भनेर। समयमै उपचार पाएकोमा बहिनीलाई कुनै खतरा नरहेको जानकारी डाक्टरहरूले गरे। मन ढुक्क भएर आएको थियो। बहिनीको नाममा केवल उनी मात्रै त थिएन। बाबा र आमाले बहिनीको जिम्मेवारी मलाई सुम्पिएका थिए। केही दिन अस्पतालमा नै बसाइ भयो। उनका साथीहरू पनि सहयोगी भावनाका थिए। बेला बेलामा हेर्न आइरहन्थे। 2-3 दिनको अस्पतालको बसाइपछि बहिनीको डिस्चार्ज भयो। अब उनी झुल लगाएर बेडमा नै पढ्ने कुरा गरिन् अनि स्वास्थ्यमा धेरै ध्यान नदिएकोमा माफी पनि मागिन्। उनलाई सम्झाएर म पनि लागेँ होटलतर्फ। अस्पतालको बसाइले मेरो निन्द्रा कम भएको थियो। त्यसैले म बेडमा पल्टिना साथ भुसुक्कै निदाएँ। खाना पनि नखाइकन एकैचोटि भोलिपल्टको बिहान मात्र ब्युँझिएछु। काठमाडौँ बसेको पनि झन्डै एक हप्ता बितिसकेछ, तर पनि गीताको कुनै अत्तो पत्तो थिएन। मेरो बिहानदेखि बेलुकासम्मको काम भनेको केवल गीताको खोजी गर्नु थियो। बेला बेला पसलको अङ्कललाई पनि कल गरेर गीता आए कि भनेर सोध्ने गर्थेँ, तर उताबाट जवाफमा केवल निराशा मात्र पाउने गर्थेँ। गीताको डायरीमा लेखिएका पीडाहरू आफूलाई समाहित गरेर बेला बेलामा रुने गर्थेँ। बिहान आश गरेर हिँड्ने गर्थेँ यो सोचेर कि आज त केही थाहा पाउँछु कि गीताको बारेमा भनेर। तर साँझ भइसकेपछि पनि केही थाहा नपाउँदा मन निराश भएर आउने गर्थ्यो। मनको व्याकुलता कसलाई पोखौँ र भनौँ, यस्तै भएको थियो मलाई। पीडाहरू मनभित्र घुम्स्याएर बाहिर निस्कन नपाएर ज्वालामुखी विस्फोट भए झैँ मन फुटेर आँखाबाट आँसु खस्ने गर्थे। उनको त्यो मुस्कुराएको तस्बिरले झन् म भक्कानिएर रुने गर्थेँ। हरेक दिन बिहान भगवानलाई सम्झिएर गीतासँग एकपल्ट भए पनि भेट गराइदेऊ भनेर बिन्ती चढाउने गर्थेँ। खै म धेरै पापी भएर होला मेरो बिन्ती भगवानको कानसम्म कहिले पुगेन। रात परेपछि गीतासँग गरेको छल सोचेर मन दुखेर आउने गर्थ्यो अनि रक्सीको प्यालामा आँसु मिसाएर पिउने गर्थेँ म। हरेक दिन गीताको तस्बिर देखाउँदै पागल चाहिँ काठमाडौँको हरेक गल्ली गल्लीमा उनलाई खोज्दा पनि भेट्न सकिरहेको थिएन। सायद उनी यो ठाउँमा नै पो छैनन् कि जस्तो लाग्थ्यो। कतै बिहे पो गरिन् कि भनेर शङ्का पनि लाग्थ्यो। तर मेरो सन्तान बोकेर उनीहरूको हुन कसरी सक्थिन् होला र? उनको प्रेममा मैले खोट लगाउनु भनेको झन् महापाप थियो मेरो लागि। सधैँ झैँ एक दिनमा खोज्दा खोज्दै थाकेर उनको तस्बिर हेर्दै एक ठाउँमा बसेर आँखाभरि आँसु पार्दै बसिरहेको थिएँ। मेरो छेउमा एउटा आवाज आयो, बाबु यो त मेरो छोरीको फोटो हो नि, कसरी हजुरसँग आयो? मैले छेउमा फर्किएर हेरेँ। उहाँ त्यही नारी हुनुहुन्थ्यो जसको कारण आज यो सबै पीडा भएको थियो। उहाँले पनि मलाई देख्ने बित्तिकै केही बेर टोलाउनु भयो। मैले नचिन्ने त कुरै भएन। उहाँले भन्नुभयो, तिमी मेरो छोरीको फोटो हातमा लिएर के गरिरहेको? अनि मेरो छोरी कता छ आजभोलि, चिन्छौ र? मैले भने, यो पीडा अनि यो दुःख, यो आँसु, यी सबै आफ्नै दुष्कर्मको फल हो। आफ्नो पापको गल्ती लुकाउनाले यहाँ साँचो प्रेमको गला घोटिएको छ। उहाँले भन्नुभयो, के भनेको तिमीले, मैले बुझ्न सकिनँ। के चिन्छौ र मेरी छोरीलाई? मैले आँखाभरि आँसु पार्दै भने, हाम्रो अनैतिक क्रियाकलाप लुकाउनको लागि मैले मेरो प्रेमको बलिदान चढाएँ। जुन दिन गीताले हजुरलाई उसले चाहेको मान्छेसँग भेट गराउन ल्याएकी थिए नि, हो त्यो मान्छे म थिएँ। म त्यो दिन आएको पनि थिएँ मनभरि खुसी बोकेर।
तर हजुरलाई देखेपछि मेरो पाइलाहरू रोकिए अनि एक पाइला पनि अगाडि बढाउन सकिनँ। मेरो कुरा सुनेर उहाँ स्तब्ध हुनुभयो। उहाँ केही बोल्न पनि सक्नु भएन। सायद म जस्तो मान्छेलाई उनको छोरीले कसरी मन पराउन पुगी होली भनेर सोच्नुभयो होला। मैले फेरि भने, उनीसँग प्रेम बसेपछि मैले सबै काम त्यागिसकेको थिएँ, यो सोचेर कि अबको दिन असल काम गरेर जिन्दगी जिउँछु। तर हजुरलाई देखेपछि सबै सपना चकनाचुर भयो। आज 6 वर्षपछि गीताको तस्बिर बोकेर म भड्किरहेको छु। शरीर मरेको आत्मा चाहिँ कतै केही खबर पाउँछु कि भनेर कति खोजिसकेँ, किनकि उनको साथमा हाम्रो मायाको चिनो छ। मेरो कुरा सुनेर उहाँ रुन थाल्नुभयो। आफ्नै गलत कामले गर्दा छोरी यतिका सालदेखि हराएको थाहा पाएर होला उहाँ रुनुभयो। आफूले भन्नु नभन्नु अपशब्द बोलेकोमा यतिका सालपछि पश्चातापमा जलेर रुनुभयो। एउटी आमा कसरी मुख देखाउन सक्थे होली र उसको हुनेवाला श्रीमानसँग शरीरको प्यास मेटेर। आज हरेक कुराको जवाफ पाएर होला उहाँ रुनुभयो अनि छाती पिट्दै भन्नुभयो, हे भगवान, मैले यो के गरेँ? आफ्नै गल्तीको कारण आज छोरीको जिन्दगी बर्बाद गरेँ, जथाभावी गाली गरेँ। त्यही सहन नसकेर हिँडेकी छोरी आजसम्म फेला पार्न सकिनँ। म पापिनी हो, आफ्नै छोरीको घर उजाड्ने भन्दै उहाँ रुन थाल्नुभयो। उहाँको रुवाईसँगै मेरो पनि आँसु खसिरहेका थिए। आज समयले मलाई जस्तै उहाँलाई पनि आफ्नो गल्तीको महसुस गराएको थियो। हामी दुवैजना आफ्नो गलत कर्मको फल पाएर बिलौना गरिरहेका थियौँ। उहाँले गीतालाई गरेको व्यवहार र त्यो दिनपछि गीताको हालतबारे मलाई सबै सुनाउनुभयो। म ती सबै कुरा सुनेर झन् झन् रुन थालेँ। बिहे नगरे पनि सन्तान जन्माउने हिम्मत हर कोही नारीले कहाँ गर्न सक्छन् र? तर गीताले मलाई नपाए पनि आफ्नो सन्तानलाई प्रेमको चिनो सम्झेर जन्म दिएको कुरा गर्दा म झन् भक्कानिएर रुन थालेँ। गीताको बाबा विदेशबाट फर्किएपछि छोरीको करतुत थाहा पाएर इज्जत जाने डरले सुसाइड पनि गरेको कुरा गर्नुभयो। जुन कुरा सुनेर म दुखी भएँ, किनकि जति पनि यो सबै कुरा भएको थियो हामी दुईजनाको कारणले भएको थियो। गीताकी आमा वर्षौंदेखि मनभित्रको पीडा मलाई सुनाएर बिलौना गर्दै मन हल्का गर्दै हुनुहुन्थ्यो। लाग्थ्यो वर्षौंदेखि उहाँले यो पीडाको पहाडहरू सकि नसकी एक्लै बोकिरहनु भएको थियो। एक त छोरी हराएकोमा पीडा थियो अनि त्यसैमाथि श्रीमानले सुसाइड गर्नु भएर उहाँलाई कमजोर बनाएको थियो। झन् आज यो सबै घटनाको कारण आफू स्वयं भएको थाहा पाएपछि त उहाँ पूर्णतया टुट्नु भएको थियो। लाग्थ्यो वर्षौंपछि खुलेर रुँदै हुनुहुन्छ। उहाँसँगै म पनि रोइरहेको थिएँ। मैले गीताको कोठा हेर्न चाहेँ। उहाँले पनि सङ्कोच नमानी मलाई उहाँको घर लाने कुरा गर्नुभयो। घर पुग्दा देखेँ कि यो कुनै घर होइन, माकुराको जालो अनि भूतको बङ्गला हो, किनकि घरमा कुनै सरसफाइ थिएन। थाहा छैन यतिका वर्षसम्म यस्तो घरमा गीताकी आमा कसरी बसेकी हुँदो हो। सायद श्रीमान र छोरी गुमाएकोमा जिउँदो लास बनेर मृत्युको पर्खाइमा बसे झैँ लाग्थ्यो। चाउरी पर्दै गरेको उहाँको अनुहार, श्रृङ्गार खासै नभएको शरीर, फिक्का उडेको रङ झैँ, केही दुब्लाएको शरीर, सायद चिन्ता र पीरले होला। अनि म जस्तै उहाँ पनि गीताको खोजीमा भौतारिएर होला। घर पुगेपछि आमाले मलाई गीताको कोठा देखाइदिनु भयो, जहाँ ताला लगाइएको थियो। लाग्थ्यो गीताले घर छोडेर गएदेखि त्यो कोठामा ताला लगाइएको थियो उसको यादमा। तालामा खिया लागिसकेको थियो। आमाले मलाई चाबी दिएर जानुभयो। मैले मनलाई सम्हाल्दै बिस्तारै ढोका लगाएको ताला खोलेँ। बिस्तारै ढकेलेर ढोका खोलेँ। माकुराको जालोले घर बनाइसकेको रहेछ। भित्तामा हातका नङ्ग्राले कोतरिएका दाग जस्ता थिए। सायद आफ्नो पीडा दर्शाएकी हुँदी हो। अनि भित्तामा मेरो नामहरू कोरिएका थिए। म जस्तै बनिएका तस्बिर कोरिएको थियो भित्तामा। सायद त्यही कोरिएको तस्बिर हेरेर मलाई सम्झिदी हो। त्यो देखेर म झन् जोड जोडले रुन थालेँ। उनले लेखेका नामहरू अनि तस्बिरहरू छोएर महसुस गर्दै रोएँ। उनको पीडा महसुस गर्न थालेँ। सायद बेडमा बसेर मलाई सम्झेर बनाएको तस्बिर हेरेर रुँदी हो, कराउँदी हो अनि पर्खाइमा बसेकी हुँदी हो। म सम्झी सम्झी रोइरहेँ। उनको लत्ता कपडाहरूमा धुलो अनि जालो लागिसकेको थियो।
उनले लगाएका केही कपडाहरू दराजबाट निकालेर छोएँ अनि अँगालेर रोएँ। उनको कोठा यस्तो तरिकाले सजिएको थियो कि मानौ कोही गहिरो पीडामा कसैको प्रतीक्षा गरेर छोडिएको छ। म उनी बस्दाको पल कल्पना गर्दै रोइरहेँ। प्रेमले मान्छेलाई कतिसम्म कमजोर र मजबुत बनाउँदो रहेछ। कोही कसैलाई पर्खाइमा पीडा बोकेर पनि प्रेम दर्शाइरहे अनि म पश्चातापमा आज आँसु बगाउँदै प्रेम दर्शाइरहेको थिएँ। जसरी त्यो पल उनी एक्लै हुँदा साथमा बुझ्ने र सम्झाएर साथ दिने मान्छे कोही थिएन, त्यसरी नै आज मेरो साथमा पनि कोही थिएन। उनले यही कोठामा बसेर मेरो प्रतीक्षामा पीडा पाएर आँसु बगाउँदै रोइरहन् भने आज म वर्षौँपछि यही कोठामा उनलाई गुमाएकोमा पछुतो गर्दै रोइरहेको थिएँ। साँचो प्रेमको अर्थ भगवानले मलाई देखाइरहेका थिए। आज वर्षौँपछि भगवानले मलाई उनको घरसम्म ल्याएर यो देखाउँदै थिए कि कोही कतिसम्म छटपटाएको थियो भनेर। समय बितेर गएको थियो, तर गीताको यादले पीडाहरू सबै ताजा बनेर आएका थिए। उनले जुन सजाय पाइन् मैले छोडेपछिका दिनमा, सायद त्यति धेरै पीडा त मैले अहिले उनलाई सम्झिएर आँसु बगाए पनि उनको सामु कम नै हुन्थ्यो होला। मेरो यादमा यही कोठामा बसेर कैयौँ रात नसुतेर भगवानलाई सम्झेर मेरो एक झलकको लागि बिन्ती चढाउँदै हो अनि कहिलेकाहीँ भगवानलाई गाली पनि गर्दी हो। कैयौँ रात ननिदाई कटाएकी हुँदी हो। झन् त्यसैमाथि सन्तान पाउँदाको पल मलाई सम्झेर कति आँसु बगाएकी हुँदी हो। हे भगवान, कोही दोषी नभएर पनि सजाय पाइरह्यो अनि म दोषी भएर पनि यतिका साल खुसीले बाँचिरहेँ, त्यो पनि कसैको अँगालोमा। म यस्तै भन्दै थचक्क भुइँमा बसेर रोइरहेँ। गीताको आमा र म बीच विगतमा जे जस्तो भए पनि जब हामीले एकअर्कासँग भावनात्मक तरिकाले जोडिएका छौँ भन्ने थाहा भयो, तब हामीलाई ग्लानि भएको थियो। म गीतालाई भेटेर यो सबै कुराहरू भनेर माफी माग्नको लागि वर्षौँपछि खोज्दै थिएँ भने उनकी आमाले वर्षौँपछि उनको छोरीको खुसी अन्जान तरिकाले आफूबाट छुटेको भन्ने कुराको पश्चाताप भएको थियो। समयले ढिलो चाँडो छलेर, झुट बोलेर, लुकाएर गरेको गलत कामको एक दिन फल दिन्छ भने झैँ हामीलाई दैवले नराम्रोसँग ठुलो सजाय दिएको थियो। एकजनाको एकलौटी सन्तान खोसिएको थियो भने अर्काको उसको प्रेम। सजायको हकदार गीता नभएर हामी थियौँ, तर बिचरा उनले त नगरेको गल्तीको सजाय यतिका वर्षसम्म पाइरहेकी छिन्। थाहा छैन यो विशाल सहरमा कति ठक्कर खाँदै होलिन्। मनभरि गीताको आमाले भनेको कुराहरूको भार बोकेर म बिदा मागेर फर्किएँ। फर्किने बेला आमाको मुहार केही मात्रामा उज्यालो भएको थियो। सायद वर्षौँपछि आफ्नो मनभित्र गुम्सिएको पीडाहरू मसँग पोख्न पाएकोमा हुँदो हो। म सरासर होटलतर्फ जाने गाडी चढेँ। बाटोभरि दिउँसो गीताको कोठाको हालत सम्झिएर आँसु बगाएँ। मलाई गाडीभित्रको मान्छेको हुलसँग मतलब थिएन। जब मान्छेलाई पीडा हुन्छ नि, तब आँसुले पनि दायाँ बायाँ नहेर्दो रहेछ। देख्नेलाई रमिता लाग्ला या त बिचरा भन्लान्, तर के बितेको छ जिन्दगीमा भन्ने कुरा केवल भोग्नेलाई मात्र थाहा हुन्छ। म छोरा मान्छे भएर गाडीको बेगसँगै आँसुको बेग बहाइरहेको थिएँ। गीताको घरको हालत देख्दा लाग्यो कि एउटी छोरी मान्छेको आँसु लाग्यो भने त्यो घर शमशान चाहिँ हुन्छ। त्यो घरलाई पनि गीताको पवित्र आँसु लागेको थियो। केही बेरमा म सरासर आफ्नो कोठामा गएँ र नुहाएर फ्रेस भएँ। पानीसँगै आँसुका थोपाहरू बगिरहे। आँसुहरू पानीसँगै विलीन भइरहेका थिए। म रोइरहेँ। गीताको आमाले त आफ्नो पीडा भनेर मन हल्का गर्नुभयो, तर मैले त व्यक्तसम्म गर्न सकिनँ। म भित्रको पीडाको ज्वालामुखी केवल गीताको आगमनले मात्र शान्त हुनेवाला थियो, तर कहिले? मसँग जवाफ थिएन। नुहाइसकेर म आफ्नो बेडमा पल्टिएँ। आँखा बन्द गरेर निदाउने प्रयास गरेँ, किनकि दिमागले धेरै सोचेर होला टाउको भारी भएर एकदमै दुखिरहेको थियो। वेटरलाई बोलाएर पुनः बियर मगाएँ। आखिर पीडा कम गर्ने औषधि भनेकै छोरा मान्छेको त्यही रक्सी न रहेछ। मनको कुरा कसैलाई सुनाउन पनि सकिँदैन रहेछ। त्यसैले त यो सहरमा मेरो साथी भनेकै रक्सी थियो। यी दिनहरूमा गङ्गाको भन्दा धेरै याद मैले गीतालाई गरिरहेको थिएँ। एक त गीतालाई भेट्न नपाएकोमा दुःख थियो भने अर्कोतिर गीताको घरको अवस्था देखेर मनमा आँधी हुरिने चलेको थियो। गङ्गालाई म यी दिनहरूको बारेमा केही भन्न सक्दिनँ थिएँ।
एउटा विवाहित पुरुष कसरी रुँदै उसको श्रीमती सामु आफ्नो अतीत सम्झिएर हरेक कुराहरू सुनाउन सक्छ होला र? हो, मैले सुनाए पनि गङ्गाले बुझ्ने प्रयास गर्थिन् होला, तर छोरी मान्छे न हो। आफ्नो अघि कुनै अर्की स्त्रीको बारेमा आफ्नो मान्छेले बिलाउना गरेको कसैलाई पनि सह्य हुँदैन। त्यसैले म पिउन चाहन्थेँ। एकै बेरमा वेटरले चिसो बियर लिएर आयो। मैले एकै पटकमा एक गिलास पिएँ। मुखको प्यास मेटिए पनि पीडा कम भएन। प्रेमको कारण पीडा भएको मान्छे कहाँ सक्थ्यो होला र नरोई बस्न? खाना पनि खान मन लागेन। म पुनः निदाउने प्रयास गरेँ। निदाउन गाह्रो भएको बेला गीताको फोटो छातीमा टाँसेँ अनि उनलाई अँगालेको महसुस गरेर निदाएँ। नभन्दै केही बेरमा निदाएछु। सपनामा पनि गीतादेखि टाढा हुँदै गइरहेको देखिरहेको थिएँ। ऊ रोइरहेकी थिए अनि म चिच्याइरहेको थिएँ, तर आवाज निस्किएको थिएन। जसङ्ग भएर बिउजिँदा बिहानको 6 बजिसकेको रहेछ। शरीर पसिना नै पसिना भएको थियो। आँखाबाट आँसु पनि बगेका रहेछन्। उनको यादले आजभोलि निद्रा पनि उडेका थिए। न भोकको चिन्ता न त निद्राको। बस एउटै उद्देश्य बोकेर म काठमाडौँ आएको थिएँ कि एक अन्तिमचोटि गीतालाई भेट्छु अनि माफी माग्छु। तर भगवानले के सोच्नु भएको छ त्यो थाहा थिएन। वर्षौँपछि काठमाडौँ गीताको खोजीमा आएको थिएँ। सायद भगवानले पनि चाहेको हुँदो हुन् कि एकचोटि गीतासँग भेट होस् भनेर। तर यतिका दिन बितिसक्दा पनि गीतासँग भेट नभएको कारण म उदास भएको थिएँ। उता स्कुल पनि सुरु भइसकेको थियो। मलाई स्कुलबाट बार बार फोन आउन थालिसकेको थियो। अन्तत यति धेरै खोजेर पनि गीताको बारेमा केही थाहा नपाएको कारण दुखी हुँदै मैले गाउँ फर्किने निर्णय गरेँ। साँझको गाडीको टिकट काटेर म गाउँ जाने भएँ। गीतासँगको भेट अधुरो भएको थियो। अङ्कललाई पनि फोन गरेर गाउँ आज साँझ नै जाने भनेर सुनाएँ। अङ्कलले हिम्मत नहार्नु, पछि फेरि छुट्टी मिलाएर आउनु अनि खोज्नु भनेर सल्लाह दिनुभयो। मैले केही नभनी फोन राखेँ। गाउँमा गङ्गालाई आफू आज गाडी चढ्ने कुरा गरेँ। उनले गीताको बारेमा सोधिन्, तर मैले भेट्न नपाएको कुरा पनि गरेँ अनि बाँकी कुरा घरमा नै आएर भन्छु भन्दै फोन राखेँ। साँझको गाडी चढेँ। काठमाडौँ झलमल्ल हुँदै थियो। उज्यालोलाई चिर्दै अँध्यारो आउँदै थियो अनि काठमाडौँमा बत्तीहरू झलझल बल्दै जाँदै थिए। मन भारी लिएर गीताको फोटो हेरेँ अनि मनमा नै भने, गीता कहाँ छौ तिमी? काश मैले एकचोटि तिमीलाई भेट्न पाएँ। म आँसु झार्दै माफी माग्ने थिएँ। यो बोझ बोकेर मलाई बाँच्न गाह्रो भइरहेको छ। म आँसु खसाउँदै थिएँ अनि बसले काठमाडौँलाई बिदा गर्दै थियो। मनको पीडा पोख्न नपाउँदै म फर्किएँ गाउँ। भोलिपल्ट बिहानतिर म घर पुगेँ। मेरो छोरी मलाई देखेर दौडिँदै आइन् अनि अँगालिन्। यो पटक भने उनको लागि गुडिया ल्याइदिएको थिएँ। उनी खुसी भइन् अनि रमाउन थालिन्। उनलाई के थाहा थियो र म काठमाडौँ किन गएको थिएँ भनेर? उनलाई त म आएकोमा अनि उनले गुडिया पाएकोमा नै खुसी थियो। गङ्गाको अगाडि फिक्का हाँसो छरिदिएँ ताकि उनलाई यो नलागोस् कि म दुखी छु भनेर। सरासर बेडमा गएँ अनि कपडा खोलेर फ्रेस हुन गएँ। त्यतिन्जेलसम्म गङ्गाले मेरो लागि चिया बनाएर ल्याइसकेकी थिइन्। उनले गीताको बारेमा सोधिन्। मैले केही पनि जानकारी थाहा पाउन नसकेको कुरा दर्शाएँ। उनी पनि केही हद दुखी थिइन् भने केही हदसम्म खुसी पनि थिइन्। गङ्गा यति सोधेर खाना बनाउन लागिन्। म छोरीसँग खेल्न थालेँ। मेरो स्कुल आजैबाट जानुपर्ने थियो। मनभित्रको चोट गङ्गालाई देखाउन पनि सक्दिन थिएँ। जे जस्तो भए पनि बाहिरी हाँसो छरेर जिउनु नै छोरा मान्छेको अस्तित्व रहेछ। गीतालाई भन्न नसकेको कुराहरू आखिर मनभित्र नै रहिरह्यो, निस्कन पाएन। सायद भगवानले सजाय दिएका थिए। म केही मात्रामा डिप्रेसनमा परिसकेको थिएँ। मन नलागी नलागी खाना खाएर स्कुल गएँ। तर यो पटक साँच्चै भन्नुपर्दा मैले काठमाडौँबाट आफ्नो शरीर मात्र लिएर आएको थिएँ। मेरो मन त उतै कतै गीतासँग भेटेको ठाउँहरूमा अड्किरहेका थिए। म पहिला अझै हाँस्न कम गर्न थालेको थिएँ, कम बोल्न थालेको थिएँ। यो सबै गीताको प्रेमको सराप लागेर भइरहेको थियो सायद। थाहा छैन भगवानले यो कस्तो खेल खेल्दैछ ममाथि। यदि मैले गीतालाई नभेटाउनु नै थियो भने किन मलाई फेरि त्यहीँ लगेर यति पीडा दियो?
आखिर के हुन गइरहेको छ मेरो जिन्दगीमा? मलाई केही पनि थाहा थिएन। के गीताले भोगेको पीडाको बारेमा बुझ्नलाई मात्र हो र भगवानले मलाई त्यहाँसम्म डोर्याएको? कतै गीतालाई केही भयो कि? म केवल सोच्न र कल्पना गर्न मात्र सक्थेँ, तर म वास्तविकतादेखि अन्जान थिएँ। त्यसपछिका दिनहरूमा मैले फेरि खासै रमाउन सकिनँ। प्रत्येक पल गीताको झझल्को आउने गर्थ्यो, उनको कोठाको हालतको याद आउने गर्थ्यो, उनको आमाको हालत याद आउने गर्थ्यो। सधैँ झैँ म शनिबारको दिन छोरीसँग खेल्दै पत्रिका हेर्दै थिएँ। नेपालभरिका खबर, कतै चोरीको घटना त कतै आन्दोलनका, कतै श्रीमान अर्कैसँग लागेकोमा श्रीमतीको बिजोगको अवस्था अनि कतै बाढी पहिरोको आतङ्क जस्ता समाचारहरू छापिएका थिए। म सबै कुराहरू पढ्दै थिएँ, तर जब केही पाना पछाडि छापिएको एउटा न्युज देखेँ तब मेरो मुख सुकेर आयो अनि आँखा भरिएर आयो। त्यहाँ फोटोसहित एउटा खबर छापिएको थियो, जहाँ एकजना अधवैसे आइमाईले आफ्नै घरको पङ्खामा झुन्डिएर आत्महत्या गरेको लेखिएको थियो। त्यो लास पनि केही दिन अगाडिकै रहेछ। त्यहाँको वरिपरिको गाउँलेले धेरै दिनदेखि नदेखेको कारण खोज तलास गर्दा थाहा पाएको कुरा लेखिएको थियो। उनी अरू कोही नभएर गीताकी आमा थिइन्। म बुझ्न सक्थेँ गीताको आमाको त्यो अवस्थाको कारण। यतिका वर्षसम्म उहाँ यही पीडाले क्षतिग्रस्त हुनुहुन्थ्यो। उहाँको अवस्थाको बारेमा कसैलाई सुनाएर आफू मर्न पाऊँ, तर सायद उहाँ मेरो पर्खाइमा हुनुहुन्थ्यो। झन् त्यसैमाथि आफ्नै गल्तीले गर्दा आफ्नो छोरीको यो अवस्था भएको थाहा पाएपछि त कसरी बाँच्न सक्नुहुन्थ्यो होला र? मनभरिको पीडा मलाई पोखेर मन हल्का बनाएर सायद उहाँले आफ्नो प्राण त्याग्नुभयो होला। तर मृत्यु मात्र सबै समस्याको समाधान होइन भनेर उहाँले बुझ्नु भएको रहेनछ। उहाँलाई त लाग्यो होला मृत्यु भए पछाडि सबै कुरा समाधान हुन्छ, तर के थाहा त्यो मृत्युले अरूलाई थप पीडा पो दिलाउँथ्यो कि? भोलि केही गरी गीता फर्केर आउँथिन् र आफ्नो आमाको बारेमा यो सबै कुरा थाहा पाउँदा उनलाई कस्तो हुन्थ्यो होला? के थाहा भोलिको दिनमा भगवानले गीतालाई र उनकी आमालाई मिलाउन पो सक्थ्यो कि? गीताकी आमाले आत्महत्या गरेर आफ्नो जिउँदो छोरीलाई टुहुरो बनाएकी थिइन्। म त्यो खबर पढेर आँखाभरि आँसु बनाउन पुगेछु। एउटा गल्तीले यहाँ एउटा परिवार नै नासिएको थियो अनि ती सबैको दोषी अब त केवल म मात्र थिएँ। यो सबै कुरा मेरो विगतको त्यो नराम्रो कामले गर्दा भएको थियो। म आफूले आफैलाई एकदमै नीच देख्न थालेँ। जिन्दगीले मान्छेलाई साँच्चै कुन मोडमा लगेर ठक्कर दिन्छ थाहा नहुँदो रहेछ। कोही सङ्घर्ष गरिरहन्छन् शरीरका सबै अङ्गहरू नथाकुन्जेलसम्म, अनि कोही पलभरमा नै टुटेर आत्महत्या गर्छन्। गीताको आमाको मृत्युले मलाई नराम्रोसँग झट्का दिएको थियो। सायद गीतालाई त उनको बाबा र आमा अब यो संसारमा छैनन् भन्ने कुरासम्म थाहा छैन होला। अनि म सबै थाहा पाएर पनि गीतालाई खोज्न सकिनँ। गीताको हालत थाहा पाएदेखि मलाई पनि त मर्न मन लागेको थियो, तर आफ्नो वर्तमानमा आफ्नी श्रीमती र छोरीलाई भुलेर अतीतको यादमा मर्नु पनि त उचित हुन्न नि। मैले केही नसोची मरे भने पनि सबैभन्दा बढी पीडा त मेरो परिवारलाई हुने थियो। त्यसैले पनि हजारौँ आफ्नो गल्तीलाई मनभित्र दबाएर म बाँचिरहेको थिएँ। त्यो गल्तीलाई सुधार्न सकिन्छ र म माफी माग्छु भन्ने मलाई पूर्ण विश्वास थियो। तर मैले गर्दा आज एउटा परिवार तहस नहस भएको थियो। कोही मृत्युको मुखमा पुगे भने कसैको जिन्दगी नै उजाड भएको थियो। त्यति बेला अन्जानमा भएको गल्तीको कारण आज मैले यो सजाय भोग्नु परेको थियो। म आफूले आफैलाई दोषी देख्न थालेँ। मेरो छोरीको सामु मुख देखाउनसम्म लाज लागेर आउन थालेको थियो। म विगतमा कस्तो थिएँ कि मैले कसैको घरमा रहेको उसको श्रीमान र छोराछोरीको सम्म ख्याल गरिनँ, बस पैसाको लागि सबै गरेँ। तर आज वर्षौँपछि यति विगतको कामले गर्दा आज मलाई पिरोलिरहेको थियो। गीताको आमाको आफन्तसम्म थिएन। प्रहरीले पनि सायद लासलाई लावारिस भनेर जलाइदियो होला। कठै मरेर पनि उनको आत्माले शान्ति नपाउने थियो। म यस्तै सोचेर बसिरहेको थिएँ। गङ्गा पनि केही बेरमा आइन्। म पुनः रोएको देखेर गङ्गा मेरो छेउमा आइन्। छोरी केही पर खेलिरहेकी थिइन्। मैले पत्रिकामा छापिएको तस्बिर देखाएर सबै सुनाएँ। उनी पनि स्तब्ध भइन्। म आफैलाई दोष दिँदै मै पापी हो भन्दै आफैलाई पिट्दै रुन थालेँ। गङ्गाले मलाई अँगालिन् र सान्त्वना दिइन्।
मैले दुईजनाको ज्यान नजानी त्यो पाराले लिएँ भने कसैको जिन्दगी जीवनभरको लागि बर्बाद बनाइदिएको थिएँ। पीडाको बोझ मलाई धेरै हदसम्म भारी लाग्न थालेको थियो। यी सबै कुराको भार म माथि थियो। हरेक कुराको जिम्मेवार म आफैलाई लिन थालेको थिएँ। भन्छन्, जसले धेरै पाप गर्छ ऊ धेरै वर्ष बाँच्छ, तर मर्ने बेला यसरी मर्छ कि उसको मृत्यु भयानक तरिकाले हुन्छ। सायद म पनि ठुलै पापी थिएँ। मैले कतिको घरको इज्जत लुटेँ। अब त मेरो कारण कसैको ज्यानसम्म गएको थियो। म बाँच्नुको कुनै सार थिएन, तर मर्न चाहेर पनि मर्न नपाउनुको पीडा सायद भोग्नेलाई मात्र थाहा हुन्छ। म गीतालाई नभेटी पनि मर्न सक्दिन थिएँ। उनलाई भेटेर सबै कुरा भनेर माफी नमागी मर्नु भनेको समस्याबाट भाग्नु जस्तै हो। मलाई समस्याबाट भाग्नु थिएन। मलाई त उसँग भेटेर माफी माग्नु थियो, आफ्नो गल्तीको सजाय भोग्नु थियो। गङ्गा र छोरीलाई म यसै छोड्न कहाँ सक्थेँ र? उनीहरू मेरो भरमा थिए, मेरो कारण थिए र उनीहरूको बाँच्ने सहारा म थिएँ। मलाई अब गीतासँगको एक भेटको लागि हिम्मत चाहिरहेको थियो। सायद उनी पनि मेरो एक झलकको लागि आज पनि कतै प्रतीक्षा गरिरहेकी होलिन्। अब त मलाई जसरी पनि खोज्न आवश्यक थियो। मैले गङ्गासँग अन्तिमचोटि गीतालाई खोज्न फेरि काठमाडौँ जाने कुरा गरेँ, किनकि मलाई यो बोझ बोकेर जीवनमा अगाडि बढ्नु थिएन। गङ्गाले पनि अनुमति दिएन। मेरो हालत नै यति नाजुक भएको थियो कि गङ्गाले नाइ भन्न सक्ने अवस्था नै थिएन। त्यो दिन मलाई गङ्गाले सम्हाल्दै कोठामा लगेर सुत्न आग्रह गरिन्। म चुपचाप सानो बच्चा झैँ निदाउने प्रयास गरेँ। बिचरी गङ्गालाई कति पीडा भएको हुँदो हो। वर्षौँपछि उसले पनि आफ्नो श्रीमानको विगतको प्रेमको बारेमा थाहा पाएकी छे। अनि त्यसैमाथि झन् छोरा छ भन्ने थाहा हुँदा हुँदै पनि मुटुमा ढुङ्गा राखेर उसैलाई खोज्न जानको लागि अनुमति दिएकी थिइन्। बिहेपछि कुनै पनि नारी यतिसम्म महान हुँदैनन्, तर गङ्गाको म प्रतिको सम्मान र प्रेम साँच्चै निस्वार्थ थियो। मेरो विगतको त्यो गल्तीलाई सच्याउन उनले मौका दिएकी थिइन्। साँच्चै कोही कोही नारी त महान हुन्छन्, जसले आफ्नो श्रीमानको हरेक गल्तीलाई नजरअन्दाज गरेर उसको खुसीको लागि आफूलाई समर्पित गरेका हुन्छन्। कति श्रीमानले बुझ्छन् उनीहरूको त्यो प्रेमको बलिदान भने कतिले कहिले बुझ्न नै खोज्दैनन्। मैले गङ्गाको त्यो बलिदान बुझे पनि म केही गर्न सक्दिनँ थिएँ। एकातिर विवाहपछिको प्रेम थियो त अर्कोतिर विवाह अगाडिको प्रेम। दोष यहाँ दुवै नारीको थिएन, तर एक पुरुषको थियो, जसले आज दुई नारीको विश्वाससँग खेलेको थियो। मेरो एक भुलको सजाय आज दुई नारीले पाइरहेका थिए। त्यो दिन यसरी नै कल्पिँदै अनि विगत र वर्तमानमा आफूलाई समर्पित गर्दै बित्यो। भोलिपल्ट बिहान नै म साँझको बसको टिकट काट्न गएँ। स्कुलमा पनि बिदा मिलाएँ। दिनभरिमा गङ्गाले नै सबै कपडाहरू प्याक गरिदिएन्। आफ्नो श्रीमानको अतीत भेट्न जाने कुरा थाहा पाएर पनि उनले एक शब्द नराम्रो भनेनन् मलाई। मैले गङ्गा र छोरी दुवैलाई अँगालेर बिदा मागेँ। म मनभरि गङ्गा र छोरीको माया लिएर काठमाडौँ लागेँ। यात्राभरि गीतासँग भेट होस् भन्दै भगवानसँग प्रार्थना गरिरहेँ। भोलिपल्ट बिहानै काठमाडौँ झरेँ। चर्नासाथ म पसले अङ्कलकोमा गएँ। मलाई देख्नासाथ उहाँले गीताको बारेमा सोध्नुभयो। मैले नभेटेको र पुनः खोज्न आएको कुरा गरेँ, साथै गीताकी आमाको देहान्त भएको खबर पनि दिएँ। उहाँ निराश हुनुभयो अनि बिचरा गीता नानी भन्दै भावशून्य बन्नुभयो। यो पटक जसरी पनि गीतालाई खोजेर आफ्नो गल्तीको माफी माग्ने निदो गरेर नै आएको कुरा पनि गरेँ। अङ्कलले पनि चाँडै भेट होस् भनेर भन्नुभयो। अङ्कलसँग केही बेर कुराकानी गरेर मैले एउटा होटल बुक गरेँ। फ्रेस भएँ अनि गीताको घरतर्फ लागेँ। घरमा ताला लगाइएको थियो। जुन घर पहिला रङ्गीचङ्गी अनि खुसियालीले बित्ने गर्थ्यो, त्यो घर आज भूत बङ्गला जस्तै भएको थियो। केही परबाट यो सबै हेरेर म टोलाइरहेँ, आँखाभरि आँसु पारेर। मैले मनमा नै गीताकी आमासँग पनि माफी मागेँ अनि लागेँ गीतालाई खोज्न। मेरो एउटै उद्देश्य थियो कि गीतालाई जसरी भए पनि खोजेर छाड्छु भनेर। मैले काठमाडौँको हरेक गल्ली गल्लीमा खोज्न थालेँ। खाना पानी सबै कुरा भुलेर खोज्न थालेँ। प्रेमले मान्छेलाई पागल झैँ बनाउँछ भने झैँ म पनि पागल प्रेमी झैँ अतीतको गीतालाई वर्षौँपछि खोज्दै थिएँ।
दिनहरू बित्दै जाँदै थिए। गीतालाई खोज्ने हिम्मत डगमगाउँदै जाँदै थियो। काठमाडौँको बसाइँ धेरै दिन बितिसकेको थियो। यो पटक पनि हार खाएर घर जान मन थिएन। तर पनि खै किन हो भगवानले मेरो यति धेरै परीक्षा लिइरहेका थिए। सधैँ झैँ खोज्दा खोज्दै म काठमाडौँभन्दा केही पर पुगिसकेको रहेछु। थाकेको शरीर अनि केही चर्किएको घामले मलाई प्यास लाग्यो अनि एउटा सानो घुम्तीमा पानी किन्न गएँ। पानी पिउँदै गर्दा मैले देखेँ एउटा 5-6 वर्षको बच्चा रोडमा बल खेल्दै थियो। परबाट एउटा ट्रक आउँदै थियो। उक्त बच्चा आफ्नै धुनमा बल खेलिरहेको थियो, तर ट्रक केही नजिक आउँदासम्म बच्चाले गाडीको आवाज सुनेन। मैले पनि चिच्याएर कराएँ, तर बच्चाले सुनेन। ऊ आफ्नै धुनमा खेलिरह्यो। म दौडिएर बच्चालाई बचाउन गएँ। कुद्दै गर्दा मेरो पछाडि पनि एउटा नारीको आवाज आयो, आकाश बाबु गाडी आयो, उता जाऊ। त्यो आवाज मेरो पछि पछि गुन्जिन थाल्यो। निकै वर्ष अघि सुनेको आवाज आज फेरि सुन्दै थिएँ। म महसुस गर्न सक्थेँ कि त्यो आवाज कसको हो भनेर, तर म फर्किएर हेर्न सक्दिनँ थिएँ, किनकि मैले बच्चालाई बचाउन आवश्यक थियो। बच्चाको छेउमा पुग्दासम्म मेरो आँखा रसाइसकेको थियो, किनकि त्यो बच्चा मेरो थियो अनि पछाडिको आवाज मेरी गीताको। धन्न मैले बच्चालाई समाएर अर्कोतिर तान्न सफल भएँ। म लडेको कारण मेरो हातमा चोट लागेर रगत बग्दै थियो, तर जब म रोडतिर फर्किएर हेरेँ तब उक्त आवाज दबियो। मेरो पछि पछि आएको आवाज उक्त ट्रकले खोसिदिएको थियो। हेर्न नपाउँदै उनी पर उछिटिएकी थिइन्। म र त्यो सानो बाबु दौडिँदै गयौँ। ट्रक स्पिडमा भाग्यो। वरपर खासै बस्ती थिएन, त्यसैले कसैले साथ देलान् भन्ने थिएन। सानो बच्चा मामु भन्दै मेरो पछि पछि आइरहेको थियो। म उक्त लडिरहेकी नारीलाई उठाउन गएँ। दुब्लाएकी केटी, ख्याउटी केटी, उठाएर काखमा राखेँ। दुब्लाए पनि चिर परिचित अनुहार थियो उनको। म बुझ्न सक्थेँ, महसुस गर्न सक्थेँ मेरी गीतालाई। उनको आवाजको नाममा केवल धड्कन मात्र चलिरहेको थियो। म गीता भन्दै चिच्याउँदै रुन थालेँ। अघि पानी किनेको पसलको आन्टीले प्रहरीलाई फोन गरिदिइन्। वरपर खासै मान्छे थिएनन्। गीता रगतमा लतपतिएकी थिइन्। वर्षौंपछि गीतालाई भेटेको थिएँ, तर भगवानले यो अवस्थामा भेट गराइदिन्छन् भन्ने मैले सोचेको पनि थिएन। गीता हिक्क हिक्क गर्दै मलाई छुँदै थिइन्, आँखाभरि आँसु पारेर, अनि हाम्रो छोरो मामु भन्दै रोइरहेको थियो। गीता मेरो काखमा थिइन्। उनको र मेरो आँखा आँसुले भरिएका थिए, तर फरक यति थियो कि उनी आँसुसँगै रगतमा जीवन र मृत्युको दोसाँधमा थिइन्। उनी रगत लागेका हातले हाम्रो छोराको हात थाम्दै थिइन्। गीताले डायरीमा लेखे झैँ उनलाई विवाहित भएर मर्ने रहर थियो। बाँचुन्जेल एकल नारी भएर बाँचे पनि। त्यही कुरा याद आयो र उनको शिर उठाएर मैले आफ्नो हात काटेको ठाउँबाट रगत निकालेर उनको सिउँदो भरिदिएँ। म चिच्याउँदै भनिरहेको थिएँ, गीता मलाई माफ गरिदिऊ, म दोषी हुँ तिम्रो। उनी केवल सुन्न सक्थिन् तर बोल्न सक्दिन थिइन्। बिस्तारै उनको हिक्क हिक्क गर्दै रोकिएको सास पलभरमै बन्द भयो। सास बन्द भयो, तर ओठमा मिठो मुस्कान छोडेर गइन्। उनले प्राण त्यागिन्। सायद त्यही पलको लागि मात्र भगवानले भेट गराउन ल्याए जस्तो, अनि उनी यही पलको लागि मात्र बाँचे जस्तो। त्यो उनको ओठको मुस्कानले यो दर्शाउँथ्यो कि अन्ततः जिन्दगीभरि अनेक पीडा भोगेर पनि मृत्यु अघि विवाहित भएर मर्न पाएँ अनि आफ्नो प्रेमको निशानी छोड्न पाएँ। यो अन्तिम पलसँगैको साथ र अँगालोमा उनले स्वर्गको अनुभूति लिए झैँ लाग्यो। उनलाई अँगालेर चिच्याएँ। उनीसँग माफी माग्दा माग्दै उनले माफीको जवाफ दिन नपाउँदै उनको आत्माले शरीर त्यागेको थियो। वर्षौंको उनको प्रेमले सायद जितेको थियो, सायद हार भएको थियो मेरो प्रेमको। भगवानले पनि हार खाएको थियो अनि उनको पीडा यतिका सालदेखि देख्न नसकेर होला आज मसँग अन्तिम पटक भेट्न र देख्न दिएर उनको प्राण हरेर लगेको थियो।
सायद अबको दिन आफ्नो सन्तान हेरेर पनि बाँच्नु परोस् भनेर। अनि यही सजाय मलाई जिन्दगीभरि हुने थियो। म चाहेर पनि मर्न सक्दिन थिएँ। मसँग तीनजनाको जिम्मेवारी थियो, साथमा हाम्रो प्रेमको निशानी थियो। निशानी सुम्पिएर रातो रगतको सिन्दुर लगाएर मिठो मुस्कानका साथ उनले संसार त्यागिन्। उनको त्यो मेरो अँगालोको एक पल नै अविस्मरणीय पल भए चाहिँ भएको थियो भने मेरो लागि जिन्दगीभरिको सजाय। मेरो आवाजभित्रको पीडा सायद उनी माथिबाट निहालिरहेकी थिइन्।